ट्रम्प चाहिँ नेतृत्वमा आयो भन्दैमा सबै त्यसरी चाहिँ तर्सिहाल्नुपर्ने चाहिँ जरुरी म ठान्दिनँ, किनभने हिजो पनि उहाँले 4 वर्ष नेतृत्व गरिसक्नु भएको हो, अहिले पनि 4 वर्षको लागि उहाँ आउनुभएको छ। बाइडेनले हिजो चाहिँ नि देशको राष्ट्रपति गर्दै गर्दाखेरि पनि 300 भन्दा धेरै त दिनको चाहिँ नि अप्रवासीहरूलाई डेपुटेसनमा चाहिँ नि लिस्टिङ भएकाहरूलाई पठाइराखेको अवस्था थियो। यति चाहिँ हो, हिजो 300लाई हुन्थ्यो भने आज 500 भएको होला, कुनै बेलामा 1000 भएको होला, त्यो फरक कुरा हो। तर जो लिगली बसेका छन्, जो एउटा त्यहाँको प्रक्रिया र सिस्टममा छिरेर बसेका छन्, उहाँहरूको लागि त्यति त्यो आपत्तिजनक कुरा होइन। जो जसले नेपालमा भएर जहाँ भएर तपाईँहरूको परिवार अमेरिकामा छ, त्यस्तो धेरै आपत्ति मान्नुपर्ने आवश्यकताहरू मैले चाहिँ ठान्दिनँ। र निष्कर्षमा विषयमा चाहिँ के छ भने तपाईँको जसलाई चाहिँ अब तिमी यो देशमा बस्न मिल्दैन, घर जानुपर्छ भनेर कुनै क्रिमिनल रेकर्डमा परेको मान्छेहरू, कुनै तपाईँको चाहिँ डेपुटेसनमा अलरेडी चाहिँ इमिग्रेसनबाट चाहिँ लिस्टिङ भएका मान्छेहरूको लागि चाहिँ अप्ठ्यारोमा चाहिँ छ। तर उहाँहरू अझ पनि सचेत भएर राम्रो तरिकाले सबैलाई समेट्नुपर्छ र सम्हाल्नुपर्छ र सबैको अस्तित्वलाई कायम गर्नुपर्छ भन्ने खालको सोच जबसम्म राष्ट्रमा नेतृत्व गरेको व्यक्तित्वहरूमा यो कुराहरू अभिभावकहरूमा पुग्न सक्दैन र जबसम्म उहाँले बुझ्न सक्दैन तबसम्म सर्वसाधारणलाई बुझ्नलाई साह्रो र गाह्रो परेको मात्रै हो। तर मैले तपाईँलाई अघि पनि भनेको छु, अहिले पनि भनेको छु, हामीले हरेस खानु हुँदैन, हामीले बुझ्ने प्रयास गरौँ, बुझाउने प्रयास गरौँ। अमेरिकामा अप्रवासीहरू अथवा अमेरिकाभन्दा बाहिर बसेका देशका नागरिकहरू त्यहाँको आवश्यकताकै कारणले गर्दाखेरि नै तपाईँको चाहिँ डिबी लटरी खुल्ने, तपाईँको त्यहाँनिर चाहिँ एक्स्ट्रा अर्डिनरीमा त्यहाँको रेसिडेन्सियल चाहिँ भिसाहरू बस्नको लागि चाहिँ नि रेसिडेन्सीलाई एप्लाई गर्ने यस्ता कुराहरू त्यो छ। जस्तो तपाईँलाई म के भन्नु छ भने अमेरिका ठुलो देश छ, ल यो चाहिँ नि पोखराकै कुरा गरौँ होइन, त्यो पोखरा फेवातालको वरिपरि त एकदम धेरै मान्छेहरू छ नि त, त्यहाँनिर मान्छे कोही भएन भने, त्यहाँ पर्यटन कोही भएन भने त्यसको भ्यालु हुन्छ हुँदैन नि त। जस्तो अमेरिका ठुलो राष्ट्र सबै ठाउँमा खाली राखेर मात्रै त हुँदैन, त्यहाँको आवश्यकता नै छ। अर्को कुरो त म तपाईँलाई के पनि भन्न सक्छु भने त्यहाँका लोकल नागरिकहरूले आफ्नो बच्चा त्यहाँ आफूले हेर्दैनन्, आफूले पकाएर पनि खाँदैनन्। अनि पर्यटन हो मेन कुरो चाहिँ, अब त्यसको लागि पनि अप्रवासी हामी जस्तो बाहिर बसेका नागरिकहरूको जरुरी भयो। अर्को कुरो त त्यहाँनिर तपाईँको पर्यटनहरू जाँदाखेरि खानको लागि, बस्नको लागि, व्यवस्थाको लागि त जरुरी भयो नि। त्यहाँ अमेरिकामा बसेको अमेरिकनहरूले चाहिँ नि त्यहाँनिर चाहिँ ट्याक्सी ड्राइभर त गएर यातायातको लागि ट्याक्सी ड्राइभरको कामहरू गर्ने कुरो भएन। कोही कोहीले गर्छन्, सबैले त गर्दैनन्, उहाँहरूबाट परिपूर्ति हुँदैन। त्यस्तै गरेर होटेलतिर काम गर्नु पर्यो, रेस्टुरेन्टतिर काम गर्नु पर्यो अथवा म्यानेजमेन्टको काम गर्नु, त्यहाँबाट त सफिसियन्ट त छैन नि। त्यसले गर्दाखेरि जो त्यहाँ राखिएको छ, बसिएको छ, त्यहाँको आवश्यकतामै बसिएको, त्यो ठाउँमा भएको त्यो समुदायको भावना इच्छा विपरीत दमन गरेर स्थापना गर्ने खालको जुन रणनीति ल्याउनु भयो नि, यो विषयमा चाहिँ म एउटा के सचेत गराउन चाहन्छु भने जसले त्यहाँ इन्भेस्ट गर्नु हुँदैछ उहाँ पनि नेपालमै बस्ने नेपाली नै नागरिक हुन्, उहाँ हाम्रो मान्छे नै हो, उहाँलाई पनि हामीले बिगार्नु हुँदैन। र उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ उहाँ सचेत रहनुहोस्। तपाईँ आजको दिनमा पोलिटिकल पार्टीबाट तपाईँले आफ्नो लिनुहोला, पुलिसबाट आफू माथि पर्नुहोला, सेना चलाएर आफू माथि पर्नुहोला, नेतृत्व तहमा भएका मान्छेहरूलाई आफ्नोमा लिनुहोला, त्यहाँ केही साथीहरू बिक्ने साथीहरूलाई किनेर तपाईँ माथि पर्नुहोला। तर आजको दिनमा तपाईँले त्यो अहिलेको समयमा यो युगमा आएर चाहिँ आजको दिन उहाँहरूले छोडिदिएर यो उहाँहरूले यो त्यहाँको जनताको इच्छा विपरीत यसलाई स्थापना गर्नुभयो भने आज 3 महिनाको लागि, 6 महिनाको लागि, वर्ष दिनको लागि उहाँ चाहिँ नि सफल तरिकाले गर्नुभयो भने पनि यो आन्दोलन चाहिँ नि रोकिनेवाला छ। पहिला कुरा हामीले राम्रो गरी बुझ्न सकेको छैनौँ, दोस्रो कुरा हामीले बुझाउन सकेको छैनौँ र तेस्रो कुरा उहाँहरूले बुझ्न नसकेको कारणले गर्दाखेरि मात्रै यो समस्या भएको र यो पोलिटिकलाइज, यो व्यक्ति हबी अथवा राजनीतिकरण, पार्टी हबी भएको कारणले गर्दाखेरि धेरै नेपालमा बस्ने नेपाली भित्रका धेरै समुदायका चाहिँ मन दुखाइरहेको, दुखिरहेको अवस्था हो। त्यसले गर्दाखेरि राज्यमा अहिले चाहिँ नि यो देशको प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्छ, उहाँ चाहिँ नि यो देशको प्रधानमन्त्री भइसकेपछि यो देशको हरेक भाषाका, हरेक धर्मका, हरेक संस्कार संस्कृति सबैका उहाँ चाहिँ नि हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको प्रतिनिधि हुनुहुन्छ। उहाँको जिम्मेवारी हो कि सबैको चित्त बुझाउनु पर्ने, सबै आवश्यकताका निम्ति, परिपूर्तिका निम्ति, पहिचानका निम्ति, सबै भाषाका निम्ति, सबै समुदायका निम्ति, सबैको हितमा चाहिँ चाहिने उहाँले सम्मान हेर्ने दृष्टिकोण, सम्मान हुनुपर्छ, सम्मान अधिकार दिनुपर्छ। त्यहाँभित्र एकतामा, विविधतामा हाम्रो चाहिँ एकता झल्किन्छ। यो भनेको नेपालको गौरव हो, नेपालको हाम्रो सोच हो, यसलाई सम्पत्ति हो, यसलाई विश्वमा हामीले चिनाउनुपर्छ।
केही अराजक वंशगद्दार लिम्बू साथीभाइकै कारणले त्यो भएको छ क्या सर। हजुरले भन्नु भएन, अन्य बरु समुदायहरूले चाहिँ बरु सेभ गरौँ भन्दैछ खस आर्यले पनि होइन। अब को तातेको छ त खुकुरी लिएर ढुङ्गा हान्ने कसो त यहाँ भन्नुहोस् त। प्रायः जसो केही लिम्बूहरू छन् त, साथीहरूले केही दह्रो भेटेका छन्, पाएको छन्, त्यसले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ बनाउन खोजिराख्नु भएको छ के। स्पष्ट कुरा त्यो देखेको के सर। त्यसैले गर्दाखेरि फेरि अर्को कुरा चाहिँ के हुन्छ, जब जब एमालेको हुन्छ तब तब चाहिँ हाम्रो संस्कृतिमाथि एट्याक हुन्छ नि त। यसले प्रष्ट रूपमा देखाइसकेका छन्।
नमस्कार, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ विशेष गरी समाजसेवी र नेपाल सरकारको पर्यटन दूत न्युयोर्क सिटीको लागि र उहाँ व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, केशवराम राई हुनुहुन्छ भने यता युवा अभियन्ता समाजसेवी सन्तोष राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
केशव सर अमेरिकादेखि नेपाल आउनु भएको छ है। हुन त आफ्नो घर आउनलाई काम हुँदैन, सोधिरहने कुरा पनि हुँदैन। के छ सर अमेरिकाको लाइफ अहिले के कसरी चलिरहेको छ? त्यहाँ नयाँ राष्ट्रपति निर्वाचित हुनुभएको छ क्यारे, कतिको सहज छ नेपालीहरूलाई चाहिँ अब, अथवा त्यो अवैधानिक बसेका विदेशी आप्रवासीहरूलाई निकाल्ने भन्ने कुरो आइरहेको छन्, के छ सर त्यहाँनिर नयाँ अपडेटहरू चाहिँ अहिले?
सर्वप्रथम त जो जसले यो अनलाइन टिभी हेर्नुहुन्छ र यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूले यहाँ समय दिनुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद भन्दै सेवा सेवना नमस्ते गर्न चाहन्छु। र त्यहाँको यो विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो मेरो आफ्नो तर्फबाट चाहिँ यो पोलिटिकल एजेन्डा हो। आज तपाईँको ट्रम्प चाहिँ नेतृत्वमा आयो भन्दैमा सबै त्यसरी चाहिँ तर्सिहाल्नुपर्ने चाहिँ जरुरी म ठान्दिनँ, किनभने हिजो पनि उहाँले 4 वर्ष नेतृत्व गरिसक्नु भएको हो, अहिले पनि 4 वर्षको लागि उहाँ आउनुभएको छ। बाइडेनले हिजो चाहिँ नि देशको राष्ट्रपति गर्दै गर्दाखेरि पनि 300 भन्दा धेरै त दिनको चाहिँ नि अप्रवासीहरूलाई डेपुटेसनमा चाहिँ नि लिस्टिङ भएकाहरूलाई पठाइराखेको अवस्था थियो। यति चाहिँ हो, हिजो 300लाई हुन्थ्यो भने आज 500 भएको होला, कुनै बेलामा 1000 भएको होला, त्यो फरक कुरा हो। तर जो लिगली बसेका छन्, जो एउटा त्यहाँको प्रक्रिया र सिस्टममा छिरेर बसेका छन्, उहाँहरूको लागि त्यति त्यो आपत्तिजनक कुरा होइन। जो जसले नेपालमा भएर जहाँ भएर तपाईँहरूको परिवार अमेरिकामा छ, त्यस्तो धेरै आपत्ति मान्नुपर्ने आवश्यकताहरू मैले चाहिँ ठान्दिनँ। र
के छ सर यहाँ हाम्रो नेपालीहरूको अवस्था के छ त्यहाँनिर? कोही त्यस्तो निष्कासन नपर्ने त्यस्तो केही सम्भावना के छ?
यो निष्कासनको विषयमा चाहिँ म आउन लागेको थिएँ। निष्कासनको विषयमा चाहिँ के छ भने तपाईँको जसलाई चाहिँ अब तिमी यो देशमा बस्न मिल्दैन, घर जानुपर्छ भनेर कुनै क्रिमिनल रेकर्डमा परेको मान्छेहरू, कुनै तपाईँको चाहिँ डेपुटेसनमा अलरेडी चाहिँ इमिग्रेसनबाट चाहिँ लिस्टिङ भएका मान्छेहरूको लागि चाहिँ अप्ठ्यारोमा चाहिँ छ। तर उहाँहरू अझ पनि सचेत भएर राम्रो तरिकाले बस्नुभयो भने त्यति समस्याका कुराहरू होइन। उहाँहरू
कस्ता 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 मान्छेहरू चाहिँ लिस्टिङमा पर्ने सम्भावना?
लिस्टिङहरू भन्दाखेरि यहाँदेखि जाँदा धेरै मान्छेहरूले त त्यहाँनिर चाहिँ असाइलम नै गर्ने हो। असाइलम गर्दै गर्दाखेरि असाइलम एप्रुभ नभएर तपाईँ चाहिँ यो देशमा बस्न खान, तर असाइलम गरेको मान्छेहरूलाई धेरै तरिकाले चाहिँ के गर्छन् भने प्रायः जसोको पासै हुने, नत्र भने विथ अनहोल्ड दिने, विथ अनहोल्ड दिने त्यहाँ बस्न खान काम गर्न अनुमति दिने हो। त्यसमा सर्टेन 1-2 पर्सनलाई चाहिँ अब उनीहरूको चाहिँ प्रक्रिया नपुगेको कारणले गर्दाखेरि अब तपाईँहरू चाहिँ यहाँ बस्न मिल्दैन, तपाईँ देश फर्किनुहोस् भनेर नोटिस दिएको अवस्था हो। त्यस्तो नोटिस पाएका मान्छेहरू एकदमै झिनो छ, हाम्रो कम छन्।
कम छ, कम छ।
त्यसले गर्दाखेरि यो चाहिँ एउटा त्यहाँको चाहिँ नि हल्ला मात्रै हो। यस विषयमा एउटा कुरो के जोड्न चाहन्छु भने अमेरिकामा अप्रवासीहरू अथवा अमेरिकाभन्दा बाहिर बसेका देशका नागरिकहरू त्यहाँको आवश्यकताकै कारणले गर्दाखेरि नै तपाईँको चाहिँ नि डिबी लटरी खुल्ने, तपाईँको त्यहाँनिर चाहिँ एक्स्ट्रा अर्डिनरीमा त्यहाँको रेसिडेन्सियल चाहिँ चाहिँ नि भिसाहरू बस्नको लागि चाहिँ नि रेसिडेन्सीलाई एप्लाई गर्ने यस्ता कुराहरू त्यो छ। जस्तो तपाईँलाई म के भन्नु चाहन्छु, अमेरिका ठुलो देश छ, ल यो चाहिँ नि पोखराकै कुरा गरौँ होइन, त्यो पोखरा फेवातालको वरिपरि त एकदम धेरै मान्छेहरू छन् त, त्यहाँनिर मान्छे कोही भएन भने, त्यहाँ पर्यटन कोही भएन भने त्यसको भ्यालु हुन्छ हुँदैन नि त। जस्तो अमेरिका ठुलो राष्ट्र सबै ठाउँमा खाली राखेर मात्रै त हुँदैन, त्यहाँको आवश्यकता नै छ। अर्को कुरो त म तपाईँलाई के पनि भन्न सक्छु भने त्यहाँका लोकल नागरिकहरूले आफ्नो बच्चा त्यहाँ आफूले हेर्दैनन्, आफूले पकाएर पनि खाँदैनन्। अनि पर्यटन हो मेन कुरो चाहिँ, अब त्यसको लागि पनि अप्रवासी हामी जस्तो बाहिर बसेका नागरिकहरूको जरुरी भयो। अर्को कुरो त त्यहाँनिर तपाईँको पर्यटनहरू जाँदाखेरि खानको लागि, बस्नको लागि, व्यवस्थाको लागि त जरुरी भयो नि। त्यहाँ अमेरिकामा बसेको अमेरिकनहरूले चाहिँ नि त्यहाँनिर चाहिँ ट्याक्सी ड्राइभर त गएर यातायातको लागि ट्याक्सी ड्राइभरको कामहरू गर्ने कुरो भएन। कोही कोहीले गर्छन्, सबैले त गर्दैनन्, उहाँहरूबाट परिपूर्ति हुँदैन। त्यस्तै गरेर होटेलतिर काम गर्नु पऱ्यो, रेस्टुरेन्टतिर काम गर्नु पऱ्यो, अथवा म्यानेजमेन्टको काम गर्नु, त्यहाँबाट त सफिसियन्ट त छैन नि। त्यसले गर्दाखेरि जो त्यहाँ राखिएको छ, बसिएको छ, त्यहाँको आवश्यकतामै बसेको, तर अब त्यहाँ चाहिँ नि क्रिमिनल कामहरू गर्ने, त्यहाँको ललाई चाहिँ नमान्ने, त्यस्तो अप्ठ्यारो खालको मान्छेहरूको लागि मात्रै यो चाहिँ हो। र एउटा तपाईँलाई सिधा भन्नुपर्दा यो एउटा राजनीतिक एजेन्डा मात्रै हो, तपाईँको हुनेवाला केही पनि छैन। हिजो ट्रम्पले पहिलाको पालामा जितेर आउँदाखेरि पनि यस्ता कुरा नआएकै हो, नआएको होइन, आएकै हो, अहिले पनि आइराखेकै छ।
यस्तै फन्डा गरेका थिए।
तर यो कुरा के भने यो शान्त हुँदै नर्मल हुँदै जान्छ।
बिस्तारै शान्त हुँदै जान्छ,
किनभने यति हो, अब त्यस्तो एकदमै नेगेटिभ एक्टिभिटी नै गरेर बसेको देशले नै तिमीलाई अब यहाँ नबस, तिमी बस्न मिल्दैन जाऊ भनिसकेको मान्छेहरूको लागि चाहिँ अलिकति सोचनीय अवस्था त्यो चाहिँ पक्कै नै हो। तर त्यस्तो लिस्टिङमा हाम्रो मान्छेहरू कम छ।
कम छ। ओके, तपाईँसँग म फेरि जोडिन्छु, यता सन्तोष हुनुहुन्छ। जस्तै आज केशव सरसँग कुरा गरिरहँदाखेरि होइन, तपाईँहरू नजिक हुनुहुन्छ, धेरै समयदेखि तपाईँहरूले सहकार्य गर्दै आउनु भएको छ होइन, एकअर्का बिचमा सरसल्लाह, सहयोग, सहकार्य चलिरहेको छ। अब उहाँ धेरै संस्थामा आबद्ध हुनुहुन्छ, पूर्व ब्रिटिस लाहुरे होइन, युके धेरै समय बस्नुभयो, समाजसेवा गर्नुभयो, नेपाल फर्किनुभयो, यहाँ पनि धेरै समाजसेवामा सक्रिय हुनुभयो होइन, गरिब दुखीहरूलाई चाहिँ उहाँले भनेको बेला सहयोग दिनुहुन्छ, गरिरहनुहुन्छ होइन। उहाँलाई फेरि हामीले त्यो भऱ्याङ चढाउन खोजेको होइन, उहाँले गरेको कामलाई हामीले नजिकबाट निहालेको कारणले यो भनिरहेको मात्रै हो। तपाईँले ठ्याक्कै चिनेको केशव सर कस्तो?
सर्वप्रथम त मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ मेरो आफन्तको रूपमा चाहिँ दाजु पर्नुहुन्छ।
ए
हाम्रो बाजे बज्यूहरू लगभग एउटै सन्तानका हामी चाहिँ दाजुभाइ हौँ।
ए के पाछा तपाईँहरू?
अनि हाम्रो इतिहासमै म चाहिँ साले वृक्षा, मेरो बुवा चाहिँ
म चाहिँ दामको
ए हजुर, ए हजुर हजुर हजुर,
दाजु बुढी मावलीहरू उहाँ चाहिँ। अनि इतिहासमा आजसम्म हेर्ने हो भने सायद दाजुभाइमा बसेर इन्टरभ्यू दिएको हामी दुईजनै होला। यसमा चाहिँ गर्व लागेको छ, हाम्रो बाजे बज्यूहरू पनि हेरिराख्नु भएको होला, उहाँलाई पनि होइन दाजु तपाईँ हाम्रो मनबाटै हामी सम्झिन चाहन्छौँ।
हजुर सम्झिन्छु।
अनि दाजु र मेरो चाहिँ अलिक ग्रह पनि धेरै मिलेको जस्तो पनि लाग्छ क्या मलाई।
ए हजुर,
अलिकति ग्रह भन्नाले अब हाम्रो कम्बिनेसन चाहिँ मैले मेरो पुर्खौली इतिहासमा हेर्दाखेरि मैले धेरै दाजुभाइहरूको अध्ययन गरेको छु। त्यसमध्येमा केशव दाई चाहिँ अलिक पृथकै हुनुहुन्छ। उहाँ चाहिँ अलिकति आफू पनि स्वयं खटेर गर्ने र भनेको कुरा पुरा गर्ने, अलिक मनकारी सहयोगी हुनु त अरू पनि धेरै सहयोगी हुनुहुन्छ, तर व्यवहारिक रूपमा चाहिँ उहाँले अगाडि बढेरै गर्नुहुन्छ। त्यो चाहिँ मैले उहाँमा पाएको छु। उहाँले चाहिँ प्रत्यक्ष देख्ने प्रकारले नै मलाई, हामीलाई पनि, हामी किराँत राईहरूलाई पनि सहयोग गरेको लगायत अन्य समुदायलाई पनि सहयोग गरेको मैले देखेको छु। जस्तै उदाहरण सहयोगको लागि मैले कुरा गर्नुपर्दा चाहिँ बुढानीलकण्ठ नगर कार्य समिति गठन गर्दाखेरि हामीलाई एउटा कोठाको आवश्यक थियो। त्यो कोठा बनिसकेपछि त्यसमा सरसामानको आवश्यक पर्छ। उहाँकै नेतृत्वमा उहाँले नै पहल गरेर हामीलाई 2 लाख चान्चुन उपलब्ध गराइदिनु भएको थियो। एउटा यो चाहिँ प्रष्ट देखिएको प्रमाण हो क्या सर। त्यति मात्र नभएर अब उहाँले रतनछमा होइन माध्यमिक विद्यालयको लागि विभिन्न करोडौँको होइन उहाँले आह्वान गरेर पूर्ति गरेर उहाँले क्याम्पस स्कुलहरूको लागि त्यहाँ अगाडि बढाइदिनु भएको छ।
ए
त्यति मात्र नभएर अझै हाम्रो बाजेकै नाममा बन्न लागेको, अहिले रिसेन्टली बन्न लागेको चाहिँ तपाईँको हाम्रो साकेला गाउँपालिकामा ठुलो चौरी छ नि, त्यसमा पनि उहाँको ठुलो योगदान भएको छ। त्यति मात्र नभएर अन्य कुराहरू धेरै छन् जसमा चाहिँ उहाँले आफ्नो मनदेखि नै सहयोग गर्नु भएको छ। र उहाँलाई चाहिँ म यस अर्थमा चिन्छु कि उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, प्लस उहाँ चाहिँ सही कुराको लागि ब्याक हुनुहुन्न क्या। सही कुरा भन्दा मतलब पहिचान भयो होइन, आफ्नो अस्तित्व भयो, आफ्नो भाषा संस्कृति कलाको लागि चाहिँ मरिमेट्ने व्यक्ति हुनुहुन्छ।
ए
उहाँ चाहिँ जे होस् हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो कसरी राज्यमा पहुँच पुग्छ हाम्रो समुदायको भनेर म लागि पर्ने व्यक्तित्व हुनुहुन्छ।
उहाँलाई आफैलाई भन्दा कतिपय कुराहरू अप्ठ्यारो हुन्छ होला होइन, तर मैले चाहिँ धेरै कुराहरू उहाँबाट सिकेको पनि छु, देखेको पनि छु होइन। अब हाम्रो गाउँतिर, हाम्रो साकेला गाउँमा हेर्ने हो भने उहाँ जतिको मान्छे धेरै कम भेटिन्छ। भेट्नु त भेटेला अरू पनि हाम्रो दाजुभाइहरू अन्यमा हुनुहुन्छ होइन, तर उहाँको जुन चाहिँ एउटा आफ्नो देशप्रतिको माया छ, आफ्नो समाजप्रतिको लगनशीलता छ, त्यो चाहिँ उहाँको लेभल भनेको एकदम हाइटमै छ र यसलाई उहाँले निरन्तर दिइराख्नु भएको छ। अब उहाँ नेपाल आएर पनि अहिले मलाई लाग्छ त्यति घुमिराख्नु भएको छैन, कुनै न कुनै सेवामा गरि नै राख्नु भएको छ, योगदान दिइ नै राख्नु भएको छ, समय दिइ नै राख्नु भएको छ। अहिले पनि तपाईँहरू समक्ष उहाँ आइराख्नु भएको छ। यो भनेको त एउटा आफ्नो कुराहरू उजागर गर्नु, सन्देश दिनु हो नि त। त्यसमा चाहिँ उहाँले व्यस्त हुन्छ। यस रूपमा चाहिँ म उहाँलाई अत्यन्त होइन एउटा अभिभावककै रूपमा हेर्दछु र हामी सबैले पनि उहाँबाट धेरै कुराहरू सिक्नुपर्नेछ र सिक्नु पनि पर्छ भन्ने म ठान्दछु। यसरी उहाँलाई चाहिँ म हजुर चिन्दछु।
अब तपाईँहरू त्यहाँनिर यहाँ आफै किराँत राई समुदायबाट बिलोङ्स गर्नुहुन्छ। अमेरिकामा पनि अहिले त्यो साकेला थान निर्माणको निम्ति जग्गाहरूको प्रोसेसमा छ क्यारे, अस्ति भर्खरै देखेको थियो कति एकड भनेर चाहिँ यहाँहरूको पहल कदमी भइरहेछ, लिइसक्नु भएछ होइन, भर्खरै जानकारी भयो मलाई पनि।
लिइसक्नु।
अहिले जसरी नेपालमा पहिचानको मुद्दा सगरमा पुगिरहँदाखेरि अथवा चरमचुली शिखरमा पुगिरहँदाखेरि होइन, यो एक प्रकारको आन्दोलन भइरहँदाखेरि त्यहाँ चाहिँ कस्तो के छ स्थितिहरू होइन? अब जसरी यहाँले आफ्नो समुदायको संरक्षण, सम्वर्धन, उत्थानको निम्ति जे जे गरिरहनु भएको छ विदेशमा बसेर पनि, त्यसलाई चाहिँ कसरी हामीले बुझ्ने, तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ यहाँका आन्दोलनहरू? जसरी अहिले आन्दोलनकै एउटा पार्ट भन्न रुचाउँछु म, मुकुमलुङलाई चाहिँ होइन त्यहाँनिर हस्तक्षेप गरिएको छ केबल कार निर्माण गर्ने भनेर, त्यहाँको मौलिकतालाई चाहिँ विनाश गर्ने तरिकाले, त्यहाँको प्रकृतिलाई विनाश गर्ने तरिकाले, त्यो पनि एउटा पहिचानमाथिको प्रहार भन्ने धेरैको बुझाइ छ। यी यस्ता कुराहरूलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ हजुरले?
अब तपाईँको क्वेसनको लागि यहाँलाई धेरै धन्यवाद। त्यो एउटा टाइममा मैले दुईवटा क्वेसन पाएको मैले चाहिँ महसुस गरेँ र यो दुइटै कुराको तपाईँलाई म एन्सर दिन्छु।
प्लिज सर।
पहिलो कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो पहिचानको इस्युमा, संस्कार संस्कृतिको विषयमा, नेपाल र नेपालीको उन्नति प्रगति र नेपालीलाई चिनाउनुको विषयमा नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ यहाँभन्दा त्यहाँ चाहिँ नि धेरै सचेत भएको चाहिँ नि मैले चाहिँ महसुस गरेको छु। किनभने यहाँ एउटा लोसार कार्यक्रम हुँदैछन् भने त्यो त्यही समुदायको चाहिँ मान्छे चाहिँ त्यो लोसारमा चाहिँ पुगिरहेको हुँदैनन् भने त्यहाँनिर चाहिँ लोसारको कार्यक्रम गर्नको लागि चाहिँ त्यस समुदायभित्रको चाहिँ सबै मान्छेहरू चाहिँ लागि परेको देखिन्छ।
ए अमेरिकामा बस्नेहरू।
जस्तो साकेलाकै कुरा गर्नुभयो, हो, म चाहिँ नि साकेला थान मेरो सङ्गठनले चाहिँ अहिले किनिसकेको अवस्था र हात्तीबाङमा जुन हाम्रो भूमि छ त्यहाँको माटो चाहिँ लिएर जानुपर्ने र ल्याउनु पर्ने मेरो संस्थाको साकेला थान कोअर्डिनेटरको उहाँको एउटा अनुरोध अथवा मेरो बाजे पर्नुहुन्छ, अब आदेश नै भनौँ, त्यो जिम्मेवारी पनि मैले लिएको छौँ र त्यो जग्गा पनि हामीले लिइसकेका छौँ।
ए
र हामीले चाहिँ त्यो साकेला चाहिँ हामी आफू चाहिँ नि सिनियर सिटिजनहरूले भन्दा, एडल्टहरूले भन्दाखेरि पनि बच्चालाई आफूले पहिला कसरी सिक्ने र बच्चालाई कसरी सिकाउने भन्ने कुरामा चाहिँ हाम्रो अभियान छ। र नेपालको पहिचानको इस्युमा जति यहाँनिर तपाईँहरूले चाहिँ नि आन्दोलनहरू गर्नुहुन्छ त्यसको छेउछेउमा मौका पर्दा त्योभन्दा अगाडि नत्र भने पछाडि हामीले सधैँ सहकार्य गर्ने, सहयोग गर्ने, सँगसँगै यो इस्युमा हामी सङ्घर्ष गर्ने कुरामा त निरन्तरता नै हामीले चाहिँ नि हिजोदेखि आजसम्म गर्दै आएका र भोलि पनि यो छोड्ने अवस्थाहरू छैन। यो मेरो मात्रै इस्युको कुरा होइन कि हामी सबैको। तपाईँले चाहिँ नि अमेरिकामा बसेको नेपालीहरू मात्रै नभएर, अमेरिकामा बसेका पहिचान पक्षका साथीहरू मात्रै नभएर सिङ्गो संसारमा छरिएर बसेका बुझ्ने सबै नेपालीहरूले यो विषयमा सचेत छन्। यो पहिचान भनेको
तर यसरी छ नि, सरको कुरा काटेँ मैले बिचमा, यसरी पहिचानको माग भइरहँदाखेरि, डिमान्ड गरिरहँदाखेरि, एक प्रकारको आन्दोलन लिएर आन्दोलित भइरहँदाखेरि जातीयताको बिल्ला भिर्ने गर्छ।
हजुर
यसमै अर्को प्रश्न जोडिहालेँ, जस्तै यहाँले हात्तीवनको, सानो हात्तीवन भन्छ यसलाई, सानो हात्तीवनको चाहिँ माटो लग्ने कुरामा अझै त्योभन्दा मुन्दुमी, यसलाई अपवित्र भन्नु खोजेको होइन, पवित्र स्थल यो पनि, तर मुन्दुमी स्थल साल्पा सिलिचुङको माटो होस् अथवा परापूर्वकालदेखि हामीले पुज्दै, भूमि पुज्दै आएको साकेला थानहरू, होइन? गाउँमा त त्यो अर्ग्यानिक छ नि त, तपाईँको यो शताब्दीौँ अगाडिदेखि पुज्दै आएका छौँ, त्यस्तोहरूको माटो लान पाए हुन्थ्यो कि भन्ने दुईवटा प्रश्न जोडै छ मैले एकैचोटिमा।
ठिक छ। तपाईँले यो नोट जो एउटा चाहिँ महत्त्वपूर्ण कुराहरू भन्नुभयो, जुन कुरालाई चाहिँ हामी तपाईँको सजेसन र सुझावलाई कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता पनि तपाईँमाथि जाहेर गर्न चाहन्छु। र जुन यो पहिचानको इस्युमा जातीयताको चाहिँ ट्याग लाग्छ भन्नुभयो नि तपाईँले, यो विषयमा पहिला कुरा त हामी आफैले बुझ्न नसकेको कारण, किनभने हामीले बुझाउन सकेनौँ नि त। र अर्को चाहिँ जसले यो विषयमा आपत्ति जनाउनुहुन्छ उहाँहरूले बुझ्न नसकेको कुरा हो यो। तपाईँको मैले अघि पनि तपाईँहरूलाई भने, हाम्रो छिमेकी मुलुक भारतकै कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ, संसारको विभिन्न देशका कुरा गरौँ, यहाँ चाहिँ कुनै पनि समुदायको भाषालाई संरक्षण गर्नु, पहिचानलाई संरक्षण गर्नु भनेको त्यो मान्छे को हो भन्दाखेरि त नेपाल, यो देशको नेपालको नेपाली नागरिक नै हो नि, होइन? नेपालभित्र बसेको नेपाली एउटा नागरिक, एउटा समुदायको चाहिने पहिचान, अस्तित्व, भाषा, धर्म, संस्कार, संस्कृति हामीले संरक्षण गरिन्छ भने त्यो त हामीले नेपालीको हितमा, नेपालीको पक्षमा, नेपालीको आवश्यकतामा, नेपालीको हाम्रो भावी सन्ततिको हितमा हामीले गरिएको कुराहरू हो नि त। यसमा कुनै आपत्ति जनाइरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन छैन।
अब्जेक्सन जनाउनु ठिक होइन
अब गैर जनजातिका साथीहरूले पनि किराँत भनेको चाहिँ जाति होइन सभ्यताहरू भनेर भनिरहेको ठाउँ ठाउँ पाइरहेको छ।
भनिरहनु भएको छ।
तर यसमा ठुलो एउटा हामी एउटा खाल्डोमा जहाँ छौँ, पहिला कुरा हामीले राम्रो गरी बुझ्न सकेको छैनौँ, दोस्रो कुरा हामीले बुझाउन सकेको छैनौँ र तेस्रो कुरा उहाँहरूले बुझ्न नसकेको कारणले गर्दाखेरि मात्रै यो समस्या भएको र यो पोलिटिकलाइज, यो व्यक्ति हबी अथवा राजनीतिकरण, पार्टी हबी भएको कारणले गर्दाखेरि धेरै नेपालमा बस्ने नेपाली भित्रका धेरै समुदायका चाहिँ मन दुखाइरहेको, दुखिरहेको अवस्था हो। त्यसले गर्दाखेरि राज्यमा अहिले चाहिँ नि यो देशको प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्छ। उहाँ चाहिँ नि यो देशको प्रधानमन्त्री भइसकेपछि यो देशको हरेक भाषाका, हरेक धर्मका, हरेक संस्कार संस्कृतिका सबैका उहाँ चाहिँ नि हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको प्रतिनिधि हुनुहुन्छ। उहाँको जिम्मेवारी हो कि सबैको चित्त बुझाउनु पर्ने, सबै आवश्यकताका निम्ति, परिपूर्तिका निम्ति, पहिचानका निम्ति, सबै भाषाका निम्ति, सबै समुदायका निम्ति, सबैको हितमा चाहिँ चाहिने उहाँले सम्मान हेर्ने दृष्टिकोण, सम्मान हुनुपर्छ, सम्मान अधिकार दिनुपर्छ। त्यहाँभित्र एकतामा, विविधतामा हाम्रो चाहिँ एकता झल्किन्छ। यो भनेको नेपालको गौरव हो, नेपालको हाम्रो सोर्स हो, यसलाई सम्पत्ति हो, यसलाई विश्वमा हामीले चिनाउनुपर्छ। कुनै पनि विषयमा भोलि चाहिँ पिएचडी गर्न पर्यो भने नेपालमा गइयो भनेदेखि धेरैवटा भाषाहरूको विषयमा बुझ्न सकिन्छ, धेरै संस्कार संस्कृतिकोमा बुझाउन सकिन्छ, धेरै कुराहरू लिन सकिन्छ र आफ्नो केही कुराहरू पनि दिन सकिन्छ। नेपाल भनेको त्यस्तो थलो हो जहाँनिर संसारको सबैभन्दा अग्लो सगरमाथा छ, जहाँनिर चाहिँ नि फैलिँदै गरेको बुद्ध धर्म जन्मेको चाहिँ नि थलो छ, पशुपति भएको ठाउँ छ, धेरै भाषा छन्, धेरै धर्म छन्, धेरै संस्कार संस्कृति छन्। सानो देश भए तापनि, थोरै सङ्ख्या त भए तापनि विविधताले भरिएको, छरिएको, रङ्गिएको एउटा चाहिँ नि असल यो थलो हो।
विविधता
यसमा हामीले हेर्ने दृष्टिकोण बगैँचा हो, सबैलाई समेट्नुपर्छ र सम्हाल्नुपर्छ र सबैको अस्तित्वलाई कायम गर्नुपर्छ भन्ने खालको सोच जबसम्म राष्ट्रमा नेतृत्व गरेको व्यक्तित्वहरूमा यो कुराहरू अभिभावकहरूमा पुग्न सक्दैन र जबसम्म उहाँले बुझ्न सक्दैन तबसम्म सर्वसाधारणलाई बुझ्नलाई साह्रो र गाह्रो परेको मात्रै हो।
एउटा बगैँचा
तर मैले तपाईँलाई अघि पनि भनेको छु, अहिले पनि भनेको छु, हामीले हरेस खानु हुँदैन। हामीले बुझ्ने प्रयास गरौँ, बुझाउने प्रयास गरौँ। यो समयले एक दिन यथार्थ सत्य कुरा छर्लङ्ग देखाइदिन्छ।
छर्लङ्ग देखाइदिनेछ। म तपाईँसँग फेरि जोडिन्छु सर।
यसमा
यता सन्तोषजी हुनुहुन्छ होइन? पहिचानका कुरा आयो भर्खरै होइन? अब यहाँ पहिचान स्थापित नहुनुको कारण मुख्य कुरो राजनीति, राजनीतिमा पनि पहिचान विरोधी भनेको पार्टी एमाले भन्छन् अरूले होइन? अब के यो तपाईँको नजरमा, तपाईँको देखाइमा, तपाईँको बुझाइमा हो त? जसरी अहिले एमालेको नेतृत्वमा सरकार छ, उहाँकै नेतृत्वमा सरकार बनिरहँदाखेरि मुकुलुङमाथि आक्रमण हुन्छ, यो पनि एउटा पहिचानमाथि प्रहार भनिन्छ। यो के छ पहिचान सम्बन्धी तपाईँको बुझाइ? अनि जुन पहिचान विरोधी भनिएको पार्टीहरू होइन, तपाईँको एमाले मुख्य, त्यसपछि काङ्ग्रेस होइन, अनि त्यसपछि माओवादी केन्द्र, यी कुनै पनि राजनीतिक दलहरू पहिचान चाहँदैन, दिन चाहँदैन, गुमराहमा जनता राख्न चाहन्छन्, भ्रममा पार्न चाहन्छन् भन्छन्, हो?
यस विषय पहिचानको विषयमा सर म के भन्न चाहन्छु भन्दाखेरि पहिचान आदरणीय दाजुले पनि भनिसक्नु भएको छ पहिले नै, अघि नै होइन। पहिचान भनेको चाहिँ हामीले एउटा चाहिँ बुझाउनु नसक्नु, उहाँहरूले बुझ्नु नसक्नु पनि एउटा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र पहिचानको विषयमा चाहिँ म पार्टीहरूलाई चाहिँ म खासै होइन, सबै पार्टीलाई म एकमुष्टमै हेर्दाखेरि चाहिँ सबै पार्टी नै दोषी देख्छु। तर अहिले चाहिँ जब जब एमालेको सरकार हुन्छ तब तब चाहिँ अलिक पहिचानमा अलिक रेस्ट्रिक्सन भएको कारणले एमाले हो कि भन्ने चाहिँ कुरा देखिन्छ नै। तर जुन
होइन, त्यो त उहाँले भन्नै भएको छ त प्रष्ट। पहिचान भनेको के हो? एउटा लोग्ने मान्छे एउटा छोरी मान्छे हुन्छ, त्योभन्दा अरू कुन पहिचान चाहियो भनेर अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त खुल्लम खुल्ला भन्नुभएको छ त।
उहाँले त्यो भन्नुभएको छ, तर मेरो भनाइ के भन्दाखेरि अहिले यो मुकुलुङको जुन चाहिँ विषयमा आएको छ नि,
होइन, भर्खरै योगेश भट्टराई जुन सम्बन्धित क्षेत्रको एउटा प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ योगेश भट्टराईजी, होइन, उहाँले भन्नुभयो केबल कारलाई निर्वाध रूपमा अगाडि बढाउनुपर्छ।
उहाँले जुन चाहिँ भोटहरू उहाँले प्राप्त गरेर आउनुभयो जुन समुदायबाट, त्यो क्षेत्रबाट, त्यसो उहाँले त्यो भन्नु भनेको त ठुलो उहाँको लागि त नराम्रो कुरो हो, घातक कुरो हो।
होइन, भर्खरै भन्नुभयो है, पत्रकार सम्मेलन गरेर भन्नुभयो उहाँले।
यदि त्यो हो भने चाहिँ त्यसमा पनि यो के ठहरिन्छ भन्दाखेरि उहाँले पनि त्यसमा चाहिँ कुछ गडबड छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। किन भन्दाखेरि त्यहाँको स्थानीय जनताले चाहिँ त्यो नबन्नु भनिरहेको बेलामा उहाँले चाहिँ त्यो अगाडि बढाउनुपर्छ भन्नु खोजेपछि के देखियो त? उहाँले त्यसमा दालमा कुछ काला भने जस्तो देखियो। र पहिचान भन्ने विषयमा जुन तपाईँले मलाई भन्नुभयो, पहिचानको विषयमा चाहिँ मलाई पहिले मैले भनिसकेको छु, कुनै पनि पार्टीहरूको मुख्य नेताहरूले चाहिँ मनबाट दिन चाहँदैन के।
होइन, यहाँनिर त तपाईँको फुटाउ अनि राज गर नीति अपनाएर चाहिँ अगाडि बढेर देखियो सर।
अनि सर एउटा
फुटाउ अनि राज गर भन्ने नीति, डिभाइड एन्ड रुल भन्छन् होइन, त्यो चाहिँ देखियो।
सरको मैले बुझेँ।
किनभने जसरी लिम्बुवानको आन्दोलन चलिरहँदाखेरि लिम्बू एकता भयो भने त उनीहरूलाई छुन सकिँदैन, होइन, आन्दोलन थेक्न सकिँदैन भनेर लिम्बू बिचमा फाटो ल्याउने प्रयास गरियो। जसरी किराँत राई समुदायभित्र पनि होइन, कोही चाहिँ तपाईँको खम्बु भन्ने, कोही चाहिँ किराँत भन्ने, कोही राई भन्ने, अनि तिनै राई भनिएकाबाट पनि हामी त राई होइनौँ, हामी त लो कुलुङ हो है, हामी राई होइनौँ भने कुलुङबाट छुट्टै दर्ता गरेर जाने, मेवाङहरू छुट्टै दर्ता भएर जाने, होइन, याक्खा सुनुवार त केही वर्ष अगाडि दर्ता भए, होइन, मैले जान्दा थाहा भएसम्म याक्खा सुनुवारले पनि राई नै लेख्थे, यद्यपि अहिले उहाँहरूले छुट्टै दर्ता गरिसकेका छन्, अब कुलुङहरू पनि दर्ता गरिसकेका छन्, यद्यपि केही सोलु महाकुलुङ एरिया, सोलु महाकुलुङ एरियाको कुलुङहरूले छुट्टै दर्ता गरे भने पूर्वकोहरू अहिले अझै पनि कुलुङ राई नै लेख्नुहुन्छ, राई छोड्नु भएको छैन, कुलुङ अनि राई लेख्नुहुन्छ। अब भोलि गएर तपाईँको राईभित्र पनि चामलिङले छुट्टै दर्ता गरेर जाने, बान्तावा छुट्टै दर्ता, साम्पाङ छुट्टै दर्ता गर्ने, अनि झुन्ड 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 भएर सक्ने। अनि लिम्बू बेच्छ भने युमा साम्यो अनि किराँत भनेर चाहिँ डिभाइड गराइदिने। अब चाहिँ मुकुलुङमा चाहिँ किराँतको आस्था हो, त्यहाँ तोडे फोडे पनि केही छैन, यो किराँत धर्म मान्नेहरूको हो अथवा किराँतमाथि आस्था राख्ने हो, फाल्गुनन्दको चाहिँ त्यो साली राखेको छ, यहाँ चाहिँ गएर जाने।
सर मैले बुझेँ होइन
अनि तपाईँको फेरि यता युमा सामियोले चाहिँ तोड्न खोज्ने, त्यहाँ केबल कार राख्न खोज्ने, कि फेरि फाल्गुनन्दको चेलाहरू जो किराँत आस्था राख्नुहुन्छ उहाँले चाहिँ जोगाउनुपर्छ, मौलिकता हुनुपर्छ, पर्यावरण बचाउनुपर्छ, प्राकृतिक बचाउनुपर्छ भनेर जाने।
सर,
यहाँ त डिभाइड एन्ड रुल खेलिराखेको छ, कसले खेलेको होला सर यो?
यो चाहिँ केन्द्रीय सरकारले खेलेको छ। यो केन्द्रीय सरकार भनेको अहिले एमाले छ नि, एमाले खेलेको नीति हो यो, सिधै कुरा भन्दाखेरि।
को छ केन्द्रीय सरकार अहिले? अनि जब जब एमालेको सरकार आउँछ तब तब पहिचानको मुद्दा कमजोर हुन्छ भन्छन् के सर?
सर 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 मलाई बोल्नु दिनुहोस् न एकचोटि है सर।
प्लिज।
यो चाहिँ के छ भन्दाखेरि सर, अब जस्तै उनीहरूले चाहिँ त्यही समुदायको आफ्नो पार्टीमा हुन्छ नि, जस्तै अहिले चाहिँ मुकुलुङमा त तपाईँको लिम्बू समुदायको बढी छ, त्यही समुदायको पार्टीको मान्छेहरू परिचालन गरेर त्यही क्षेत्रलाई चाहिँ उहाँले ध्वस्त पार्न लाग्नु भएको छ कि।
अनि हिजोको दिनमा खुवालुङ फुटाउन खोजिएको थियो, केपी शर्मा ओलीकै नेतृत्वमा सरकार हुँदाखेरि खुवालुङ फुटाउन खोजियो, आज फेरि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार भइरहँदाखेरि मुकुमलुङ फुटाउन खोजियो, फाक्तालुङसम्म लान खोजियो,
त्यसैले यो प्रश्न देखियो नि त, यो प्रश्न देखेकोलाई उहाँले पनि स्वीकार्नुपर्छ र हामीले यो भन्नुपर्छ कि जब जब एमाले सरकार आउँछ तब तब चाहिँ हाम्रो संस्कृति पहिचानमाथि आक्रमण हुन्छ कि, भएकै पनि छ नि त होइन र।
पहिचानमाथि प्रहार हुन्छ।
त्यसले गर्दाखेरि मेरो चाहिँ यसप्रति के भनाइ छ भन्दाखेरि हामीलाई नै प्रयोग गरेर हामीलाई नै उनीहरूले सिद्धाउने प्रयास गरिरहेछ। जस्तै अहिले मुकुलुङमा जुन घटना भएको छ नि, त्यसमा यदि लिम्बू साथीहरूले आफ्नो पार्टीलाई पनि त्यागेर अगाडि आएको भए नि कुन मुलाको त्यहाँ गएर त्यो उ गरेर बनाउने आँट हुन्छ?
होइन, आज त तपाईँको एउटा लिम्बू केबल कार बन्नुपर्छ भनेर लागिरहँदाखेरि होइन, त्यहाँनिर क्षेत्री बाहुन समुदायका साथीहरू होइन, मुकुमलुङ चाहिँ बचाउनुपर्छ, यसलाई मौलिक रूपमा राख्न दिनुपर्छ, प्राकृतिक नेचर रूपमै राख्नुपर्छ भनिरहनुहुन्छ।
केही लिम्बूहरूलाई
तर एउटा लिम्बू आज केबल कार बन्नुपर्छ, त्यहाँ वृद्ध वृद्ध बच्चा पनि त्यहाँ जान सकोस् भन्ने उहाँहरूको तर्क राख्नुहुन्छ। हामीले बारम्बार तपाईँसँग अस्ति कुराकानी भनेको थियौँ, हामीले सगरमाथा चढ्नु सबैलाई रहर छ, तपाईँलाई पनि रहर छ, मलाई पनि रहर छ।
त्यसमा सगरमाथाको चुचुरोमा पनि केबल कार बनाइदिउँ नि त, जाउँ सर र सगरमाथामा चुचुरोमा केबल कारमा जाउँ, झन्डा गाडौँ, झरौँ। अनि सगरमाथाको चुचुरोमा केबल कार बनाउन चाहँदैन, तर मुकुमलुङमा चाहिँ किन बनाउनु पर्ने? मुकुमलुङभन्दा पल्लो डाँडामा बनाओस् न, त्यहाँ नयाँ एउटा पर्यटक स्थल बनाओस् केबल कार बनाएर, होइन? त्यसलाई सराहना छ, सम्मान छ, सहयोग छ, तर मुकुमलुङमै बनाउनु पर्ने कारण के हो भनेर प्रश्नहरू उठ्न सक्छ क्या।
सर मैले भन्दैछु त हजुरलाई, मैले के भने भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरेर केही अराजक वंशगद्दार लिम्बू साथीभाइकै कारणले त्यो भएको छ क्या सर। हजुरले भन्नु भएन अन्य बरु समुदायहरूले चाहिँ बरु सेभ गरौँ भन्दैछ बस आर्यले पनि होइन। अब को तातेको छ त खुकुरी लिएर ढुङ्गा हान्ने कसो त त्यहाँ भन्नुहोस् त। प्रायः जसो केही लिम्बूहरू छन् त, साथीहरूले केही दरो भेटेका छन्, पाएको छन्, त्यसले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ बनाउन खोजिराख्नु भएको छ के। स्पष्ट कुरा त्यो देखेको क्या सर। त्यसैले गर्दाखेरि फेरि अर्को कुरा चाहिँ के भन्छ, जब जब एमालेको हुन्छ तब तब चाहिँ हाम्रो संस्कृतिमाथि एट्याक हुन्छ नि त, यसले स्पष्ट रूपमा देखाइसकेका छन्। त्यसले गर्दाखेरि यसमा त यो एमाले त एकदम तपाईँको उत्तरदायित्व देखेन नि त उहाँहरूको।
देखिन पक्कै तपाईँसँग फेरि जोडिन्छु, यता के सर हुनुहुन्छ। अब हामी जात धर्म पार्टी छोडेर समुदायको उत्थानको लागि लाग्ने कि नलाग्ने, पहिचानको लागि लाग्ने कि नलाग्ने, तर हाम्रै साथीहरू भन्छन् क्या, पहिचानवादीहरूले, पहिचानवादीभित्रकै साथीहरूले भन्छन् हाम्रै साथीहरू कोही एमाले भएर गए, कोही काङ्ग्रेस भएर गए, कोही माओवादी भएर गए, अनि पहिचानको मुद्दा कमजोर भयो भन्छन्। अब के हामी जात पार्टी होइन यो धर्म भनेर अल्झिरहने हो केशव सर?
यो विषयमा त मैले अघि पनि तपाईँलाई भनेको थिएँ, यो चुनावको बेलामा आफ्नो पार्टी कहाँ छ होइन, अब आफ्नो जाति कहाँ छ होइन, त्यो हेर्ने हो। अरू बेला चाहिँ हाम्रो समुदायको आवश्यकता के हो, हामीले के गर्नुपर्छ, विभिन्न इस्युमा, राजनीतिक इस्युमा, विविध इस्युमा हामी मिल्न नसके तापनि हाम्रो पहिचानको विषयमा, हाम्रो आवश्यकताको विषयमा एक समुदाय मात्रै नभएर हामी सबै एक ठाउँमा रहेर यो विषयमा हामी अगाडि बढ्नुपर्छ। यो समयले सही रिजल्ट दिन्छ। तर अघि तपाईँले जो कुमुलुङमा भन्नुभयो नि होइन, मुकुङलुङमा को विषयमा कुरा गर्नुभयो, त्यहाँ चाहिँ मलाई बेसी मलाई चाहिँ फोकसिङ बोल्ने इच्छा लाग्यो मलाई।
मुकुमलुङ। Please please sir.
मुकुङलुङमाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने धर्मनिरपेक्षताको कुरा गर्ने, धर्म स्वतन्त्रताको कुरा गर्ने, डेमोक्रेसी प्रजातन्त्रको चाहिँ यो मुलुक हो भनेर भन्ने, गणतन्त्रको चाहिँ नि ठुलो ठुलो कुरा गर्ने, अनि मुकुलुङमा भएको जनताहरूको भावना, त्यहाँको इच्छा र सोच विचारहरू नबुझिकन राज्यले ठाडो सेना चलाएर, पुलिस चलाएर भए पनि हामी त्यहाँ स्थापना गर्छौँ भन्ने चाहिँ नि सोच राख्ने,
होइन, राज्य त दमनको नीतिमा अगाडि बढ्यो, गोली चल्यो, छातीमा गोली लाग्यो।
दमन गरेर पनि हामी त्यो ठाउँमा भएको त्यो समुदायको भावना इच्छा विपरीत दमन गरेर स्थापना गर्ने खालको जुन रणनीति ल्याउनु भयो नि, यो विषयमा चाहिँ म एउटा के सचेत गराउन चाहन्छु भने जसले त्यहाँ इन्भेस्ट गर्नु हुँदैछ उहाँ पनि नेपालमै बस्ने नेपाली नै नागरिक हुन्, उहाँ हाम्रो मान्छे नै हो, उहाँलाई पनि हामीले बिगार्नु हुँदैन। र उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ उहाँ सचेत रहनुहोस्। तपाईँ आजको दिनमा पोलिटिकल पार्टीबाट तपाईँले आफ्नो लिनुहोला, पुलिसबाट आफू माथि पर्नुहोला, सेना चलाएर आफू माथि पर्नुहोला, नेतृत्व तहमा भएका मान्छेहरूलाई आफ्नोमा लिनुहोला, त्यहाँ केही साथीहरू बिक्ने साथीहरूलाई किनेर तपाईँ माथि पर्नुहोला। तर आजको दिनमा तपाईँले त्यो अहिलेको समयमा यो युगमा आएर चाहिँ आजको दिन उहाँहरूले छोडिदिएर यो उहाँहरूले यो त्यहाँको जनताको इच्छा विपरीत यसलाई स्थापना गर्नुभयो भने आज 3 महिनाको लागि, 6 महिनाको लागि, वर्ष दिनको लागि उहाँ चाहिँ नि सफल तरिकाले गर्नुभयो भने पनि यो आन्दोलन चाहिँ नि रोकिनेवाला छैन।
होइन, आन्दोलन मात्र होइन केशव सर, म तपाईँलाई रोकेँ, आन्दोलन मात्र होइन, धेरैले अहिले के भन्न थालेका छन् भने मुकुमलुङको मागले अथवा पाथीभरा पनि भन्ने चलन छ अहिले त होइन, पाथीभरा भनेर कति चिन्छन्, यद्यपि यसको पुरानो नाम चाहिँ मुकुमलुङ भनिन्छ।
हजुर,
अब मुकुमलुङ मागमाथि जसले प्रहार गर्छ त्यो चाहिँ एउटा सही हुँदैन। जसरी त्यहाँनिर धेरै घटनाहरू घटेका छन् होइन, हेलिकप्टर चढेर जाँदाखेरि हर्क गुरुङहरू पनि त्यहाँ दुर्घटना परेको छ, पछि रविन्द्र पर्यटन मन्त्री हुँदाखेरि त्यहाँबाट फर्किँदाखेरि हेलिकप्टर दुर्घटना पर्नु भएको छ। अब जसले त्यहाँ केबल कार बनाउने अनुमति दिन्छ त्यो अनुमति दिनेलाई र बनाउनेलाई पनि क्षम्य हुने छैन, त्यहाँनिर पक्कै क्षति हुनेछ निकट भविष्यमै भनेर अड्करबाजी गरेका सकेका छन्। यो हुन सक्ला?
किन विगत नजिर हेर्दा त त्यो देख्यो नि होइन, चाहे पर्यटन मन्त्री हुँदा रविन्द्र कुरा होस्, चाहे हर्क गुरुङ अर्को कुरा होस् होइन, अब पनि त्यस्तै घटना दोहोरिँदैन भन्न सकिँदैन भन्छन् क्या।
होइन, यो यथार्थमा चाहिँ नि हाम्रो मान्छेहरूले जो भोग्दै आएका, बुझ्दै आएका र यो यथार्थमा रही भइपरि आएका कुराहरू अनुभवका आधारमा उहाँहरूले भनिएका कुराहरू यसमा नहोला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। तर सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने अहिले चाहिँ नि राज्यबाट दमन गरेर चाहिँ नि सेना फोर्स चलाएर उहाँहरूले स्थापना गरे तापनि अबको युगमा, अबको समयमा आन्दोलन यो समस्याहरू निरन्तरता हुन्छ भन्नेमा म ग्यारेन्टी गर्छु। त्यही कारणले गर्दा उहाँले अब यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट चाहिँ सोच गरेर यो ठाउँमा चाहिँ यो स्थापना गर्नु भनेको चाहिँ त्यो ठाउँको जो बसोबास गरेको मान्छेहरूसँग उनीहरू बाँचिन्जेलको लागि, उनीहरू जुनीभरिको लागि एउटा उहाँले चुनौती दिनुभयो। तर त्यहाँको मान्छे मात्रै नभएर संसारभरि छरिएर बसेका मान्छेहरूले
पक्कै पक्कै पनि अघि रविन्द्र विषयमा अलिकति मैले गलत शब्द युज गरेको छु, रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, त्यो मैले सच्याएँ। अब अलिकति म राजनीतितिरै फर्किन छु, मेन स्ट्रिमतिर। जसरी पछिल्लो समयमा जब जब यहाँनिर यो चिम्से आँखा र थेप्चे नाक भएकाहरू अगाडि बढ्न खोज्छ, त्यति त्यति बेला यहाँ चाहिँ जातीयताको बिल्ला भिराउने गरिन्छ होइन। यहाँनिर तपाईँको पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्दाखेरि जातीय पार्टी हुँदैन, यहाँनिर शेरबहादुर देउवाले नेतृत्व गर्दाखेरि जातीय पार्टी हुँदैन, केपी शर्मा ओलीले नेतृत्व गर्दाखेरि जातीय पार्टी हुँदैन। तर एउटा अशोक राई अगाडि बढ्न चाह्यो भने जातिवादी हुन्छ, हर्क साम्पाङ अगाडि बढ्न खोज्यो भने त्यतिखेर यो हर्के जातिवादी पास्टर भनेर भन्न थाल्छन्। के यो देशमा चिम्से र थेप्चेहरू अगाडि बढ्नै नआउने हो? के लाग्छ सर?
अब यो त के छ भने यो चाहिँ कागले नाम आफैले काग भन्दै हिँडे जस्तो हो। यो चाहिँ नि सर्वप्रथम त हामीले यो देशको भूमिमा मैले पनि भने नि, यो नेपाल भन्ने जो हाम्रो देशमा जसले नेतृत्व गर्नुहुन्छ, यहाँ जो हामी छौँ, हामीले एक आपसमा सहकार्य गर्ने, सहमति गर्ने, एकले अर्कालाई रेस्पेक्ट गर्ने, सबै भाषालाई, सबै धर्मलाई, सबै संस्कार संस्कृतिलाई संरक्षण गर्ने, मिल्ने मिलाउने र हामी चाहिँ नि एकता भएर चाहिँ अगाडि बढेर बस्न सकेका यो मुलुक हो। जस्तो म चाहिँ नि कोसोभोमा गएको थिएँ, सर्बेनियन र अल्बेनियनको त्यहाँ चाहिँ ठुलो युद्ध थियो होइन।
हो हो।
त्यो विषयमा चाहिँ मैले अहिले धेरै बोलिनँ, त्योभन्दा आवश्यकता त्यहाँ धेरै साम्य भइसकेको छ। यो आवश्यक त्यस्तो परिस्थिति भोलि नेपालमा बन्न सक्छ, त्यो नबनोस्। एक जातिले अर्को जातिलाई एट्याक नगरोस्, एक जातिले अर्को जातिलाई चाहिँ सम्मान गर्न चाहिँ हामीले सिक्नुपर्छ। र यो चाहिने जो अहिले चाहिने भनौँ लामो नाक र छोटो नाकको कुरा आउँदाखेरि चाहिँ अब चाहिने
होइन, हामी जातीयताको कुरा गर्न चाहँदैनौँ।
हजुर
जातीय सद्भाव हुनुपर्छ, धार्मिक सद्भाव हुनुपर्छ होइन, धार्मिक सहिष्णुता हुनुपर्छ। जात धर्म भनेको मान्छेलाई विभाजन गर्ने, फुटाउने खेल हो होइन। जात र धर्मका कारण यहाँ कत्रो कत्रो विध्वंस भएको छ, त्यस्तो नहोस्, कहिल्यै नहोस्। तर यहाँ चाहिँ त्यही कुरो झिकेर यी चिम्से आँखा थेप्चे नाक भएकाहरूलाई अगाडि बढ्न दिएको अवस्था चाहिँ छैन भन्न खोजेको मात्रै हो। यथार्थ भन्न खोजेको, हामी जात जातिको कुरा गर्दैनौँ है फेरि होइन, हामी सबै नेपाली हौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ।
हजुर
सर तपाईँको कुरो।
अब यो जात जातिको विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि हामीले सबै भाषा, सबै जाति, सबै धर्म, सबै संस्कार संस्कृतिलाई, सबैको भावनालाई चाहिँ चाहिने हामीले एउटा चाहिने नर्मल चाहिने तरिकाले चाहिँ यस आपसमा चाहिने सम्मानजनक ढङ्गले हेर्ने दृष्टिकोण लागिराख्नुपर्छ। जो यो माथिबाट गरिएका जो जसले कुराहरू गर्छन् भने अब यो देशमा चाहिँ अब चाहिने पुष्पकमल दाहालले नै चाहिँ प्रधानमन्त्री गर्नुपर्ने, केपी शर्मा ओलीले नै प्रधानमन्त्री गर्नुपर्ने, तपाईँको चाहिने अब अन्य जो जो नेतृत्वमा रहेको त्यो त हामीले चाहिँ नि देखिरहेकै अवस्था हो।
होइन, त्यो विगतको नजिर हेर्दा पनि थाहा हुन्छ। अशोक राई पार्टी नेतृत्वमा पुग्ने पुग्ने बेलामा चुकुल खुस्काइदियो होइन, उसले पार्टी नै छोड्नु बाध्यता आइलाग्यो उनलाई, किनभने पार्टीको उपाध्यक्ष पदमा पुगिसक्नु भएको थियो योभन्दा धेरै अगाडि नै होइन। अब एमालेकै कुरा सुभाष नेम्वाङ चाहिँ नि यही सभामुखसम्म पुगेर अन्त्य हुनु पऱ्यो उहाँको होइन, यो दुःख कुरो पनि छ। अब मैले यहाँ जोड्न खोजेको हर्क साम्पाङ। हर्क साम्पाङ अहिले उम्दा रातिदेखि जोसिलो फुर्तिलो, केही गर्छु भन्ने, भ्रष्टाचार नगर्ने होइन, अन्याय अत्याचार नसहने भनेर उहाँले आफै भन्नुहुन्छ होइन, त्यो हामीले देखेको हुन्छ, सहनु पनि हुन्न होला सायद।
अब यति भन्दाखेरि अहिले अब उहाँको पोस्टमा कमेन्ट सर हेर्दै जानुहोस् होइन, कसले के के कमेन्ट गरेको छ होइन, यहाँनिर चिम्सेर थेप्चीको कुरा आउने अघि होइन, त्यो देखिन्छ। किनभने हर्क साम्पाङको ठाउँमा हर्क अधिकारी, हर्क दाहाल, हर्क आचार्य, हर्क खतिवडा भइदिएको भने के त्यस्तै हुन्थ्यो भन्ने आशय मात्रै हो सर मेरो।
अब अहिलेसम्मको नेपालको भनौँ नेतृत्व व्यक्तित्वहरूको नेतृत्व गराइ हेर्दाखेरि र हामीले जान्दा बुझ्दाखेरि त्यस्तो हुन्थ्यो भन्ने त मलाई लागेको छैन। तर हर्क साम्पाङकै विषयमा कुरा गर्दाखेरि भने यो देशलाई विकास गर्ने हो भने, यो देशलाई बनाउने हो भने हर्क साम्पाङको जस्तो नेतृत्वको आवश्यकता धरानमा मात्रै नभएर यो देशको विभिन्न कुना कन्दरमा एउटा टोलदेखि लिएर गाउँदेखि लिएर गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर सबै ठाउँमा उहाँको जस्तो चाहिँ नि भिजन, उहाँको जस्तो सोच विचार चाहिँ यो आवश्यकता छ र यो जनताले पनि यो चाहिँ नि महसुस गरिसकेका कुराहरू हुन्। जस्तो देशमा बस्ने मात्रै नेपालीले नभएर विदेशमा बस्ने जस्तो तपाईँले युकेमा जाँदाखेरि देख्नुभयो हर्क साम्पाङले चाहिँ कति चाहिँ धरानको लागि बजेटहरू ल्याउनु भयो, अहिले पनि निरन्तरता उठाइरहनु भएको छ। यो सामूहिक रूपमा होस्, संस्थागत रूपमा होस् अथवा एउटा सामुदायिक रूपमा होस् अथवा चाहिँ नि त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको तर्फबाट होस्, संस्थागत रूपमा होस्, त्यो सहयोग त उहाँले पाइराख्नु भएको छ नि। तर म एउटा के आह्वान गर्न चाहन्छु भने देशलाई विकास नै गर्ने हो भनेदेखि हर्क साम्पाङले लिएको नीतिलाई चाहिँ हामी सबैले चाहिँ महसुस गरेर फलो गर्नुपर्छ।
अवलम्बन गर्नुपर्छ। तर हजुर होइन होइन भन्छ नि सर, अब के भन्छ भन्दाखेरि भिजन भएको मान्छे अथवा भिजन भएको नेता र सिजनमा फलेको फल चाहिँ मिठो हुन्छ होइन।
जस्तो
बेमौसमी फल हेर्नुहोस् रस कम हुन्छ। बिना भिजनको नेताको के काम, बिना भिजनको मान्छेको के काम होइन। जब मान्छेको भिजन हुन्छ नि त्यो चाहिँ केही गर्छ कि भन्ने देखिन्छ र त्यो हुन्छ भने, तर सिजनमा फलेको फल पनि रसिलो हुन्छ, मिठो हुन्छ। उहाँले भन्नुहुन्छ भिजन बिनाको नेताको काम छैन, त्यो ठग हो। तपाईँलाई यो सहमत हुनुहुन्छ?
अब यो विषयमा चाहिँ हर्क साम्पाङको विषय चाहिँ मैले तपाईँलाई के भने भने यसमा असहमति गर्ने चाहिँ ठाउँ कहीँ पनि छैन। म त के भन्छु भने
तर दलहरू त असहमति धेरै जनाउँछन्, आपत्ति जनाउँछन्।
होइन, दलहरूले त के छ भने
हर्क साम्पाङ आयो भनेर आत्ताली अस्ति तपाईँको एउटा गाग्री लिएर सिम्बलिक विरोध गर्न आउनु भएको थियो, यहाँनिर एमालेका केही नेताहरू चिच्याउन थाले, कराउन थाले, स्याल हुइया मच्याउन थाले होइन। हर्केले यो नाटक गरे, यहाँ गरे, त्यहाँ गरे। महेश बाथेजी हुनुहुन्छ नि, उहाँ आफू कतिको क्लिन चिट छविको हुनुहुन्छ त्यो हामी भनिरहनु पर्दैन। उहाँले चाहिँ नि ठुलो ठुलो घोक्रो फुलाई फुलाई हर्के यस्तो उस्तो चाहिँ नि त्यो के श्रमदान गरेको के उस्तो चाहिँ यति पैसा कतिको चाहिँ नि अख्तियारमा मुद्दा लाग्यो यहाँ त्यहाँ गर्दै हुनुहुन्थ्यो। अर्को चाहिँ नि सेवा तामाङ हुनुहुन्थ्यो, पूर्व कानुन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले पनि के के कुरा गर्दै हुनुहुन्थ्यो। धेरै कुरा नबनाऊ किनभने त्यो भिडियो आफै बोल्छ, भिडियो सारा जनताले हेर्नु भएको छ। तर यहाँ राति दललाई त सिस्नु जस्तो भइराखेको छ नि अर्का साम्पाङहरू।
होइन, तपाईँलाई यो विषयमा के भन्न चाहन्छु भने यो जसले जे कुराहरू गर्नुभएको छ यो चाहिँ एउटा चाहिँ नि यो नेपालीहरू सबैको हामीलाई चाहिँ यो गर्वको कुरा हो। हिजो हर्क साम्पाङले केही गरेको थिएन, न त हामीले हर्क साम्पाङलाई चिनेका थियौँ, नत्र हर्क साम्पाङलाई कमेन्ट गरेका थियौँ, नत्र हर्क साम्पाङमाथि हामीले आपत्ति जनाएका थियौँ। आज हर्क साम्पाङले केही राम्रो उदाहरण र नमुनाको रूपमा चाहिँ काम गर्नुभएको छ, त्यसमा यहाँहरू सबैको आपत्ति छ, स्वार्थको आपत्ति भएको कारणले यस्तो भइरहेको परिस्थिति हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले नेगेटिभ लिनुभन्दाखेरि पोजिटिभ नै लिनुपर्छ। जस्तो तपाईँले केही गर्नुहुन्छ भने तपाईँको विषयमा धेरै कमेन्टहरू आउँछन्, धेरै कुराहरू आउँछन्, तपाईँले केही गर्नु भएन भने चाहिँ केही पनि हुँदैन। त्यसले गर्दाखेरि यो त्यति ठुलो आपत्तिजनक कुरा चाहिँ होइन। हर्क साम्पाङले केही उदाहरण र नमुनाको रूपमै काम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो। तर म के भन्न चाहन्छु भने हर्क साम्पाङले जसरी यो अभियान लगेका छन्, हर्क साम्पाङले मात्रै लगेर भएन, यो देशको हरेक नागरिकले हर्क साम्पाङले गरेका अभियानका राम्रा कुराहरू चाहिँ हामीले कपिराइट गरेर सिकेर यसलाई चाहिँ अगाडि लानुपर्छ। यसरी गयौँ भने हाम्रो देश समयमै परिवर्तन गर्न सकिने परिस्थितिहरू चाहिँ हर्क साम्पाङकै फिलोसोफीले चाहिँ सम्भावना देख्छु। र हर्क साम्पाङको जस्तो सपना धेरैले देखेको थियो, त्यो भित्र म धेरै नभए अलिअलि म पनि पर्न सक्छु, तर हामीले गर्न सकेनौँ, उहाँहरूले गर्न सकेन। आज हर्क साम्पाङले गर्नु सक्नुभयो, त्यसले गर्दा उहाँलाई सहयोग गरौँ, साथ गरौँ, सहकार्य गरौँ, सँगसँगै जाउँ। मेरो उहाँसँग एउटै कुरामा, उहाँ पनि भगवान् त होइन, केही गलत त हुन्छ, कोही कोहीमा त हुन्छ, तर त्यसमा मेरो उहाँसँग एउटा आपत्तिको कुरा चाहिँ के हो भने मैले सबै साथीहरूसँग गर्ने गर्छु, उहाँले वाद विवाद गर्दाखेरि चाहिने प्रधानमन्त्रीको चाहिँ नि लेभलसँग गर्नुहोस्, तपाईँ चाहिँ नि एउटा मेयरहरूसँग गर्नुहोस्, नेतृत्व तहमा पुगेको मान्छेहरूसँग गर्नुहोस्, जो त्यो ग्रासरुटबाट आउँदै गरेको चाहिँ नि सिक्दै गरेको, बुझ्दै गरेको बालक बच्चा अथवा वृद्धै भए पनि त्यो नबुझेको मान्छेहरूसँग चाहिँ टाइम तपाईँ अनावश्यक चाहिँ नि त्यो कमेन्ट गरेर जुवा खेल चाहिँ वेस्ट नगर्नुहोस्, किनभने हर्क साम्पाङको टाइम एकदमै महत्त्वपूर्ण छ।
हो,
उहाँले हरेक सेकेन्ड सेकेन्डमा गरेका कामहरू, सोचहरू, विचारहरू त एकदमै अब नेपाली जनताको लागि निड छ होइन। त्यसले गर्दा म त के भन्छु भने उहाँले भने जस्तो हामी यो पृथ्वीमा अथवा नेपालमा जन्मिसकेपछि हरेक मान्छेले दुई चार बोट भए पनि बिरुवा नरोपिकन कसैको सास नजाओस्, दुई चार चाहिने चपरी भए पनि चाहिने भनौँ जनसमाधान नगरिकन कसैको जीवन नहोस्। आफ्नो लागि मात्रै हामी नगरौँ, अरूको लागि पनि केही गरौँ। हर्क साम्पाङलाई को भावनालाई हर्क साम्पाङले धरानमा मात्रै चाहिने गरेर हुँदैन, हाम्रो देशभरि गर्ने एउटा अभियान लैजाउँ।
कदर गरौँ।
यो उदाहरणको रूपमा, नमुनाको रूपमा उहाँले काम गर्नुभएको छ।
तर सर नि हाम्रो के छ भन्दाखेरि श्रम गर्नु पर्यो भने अल्छी लाग्छ, तिघ्रोले श्रम गर्नु मान्दैन, हात चलाउनु मान्दैन होइन, खानु चाहिँ मिठो खोज्ने, काम गर्नु अल्छी मान्ने। त्यो कारणले हर्क साम्पाङको भिजन हिँड्नुपर्छ, श्रम गर्नुपर्छ। जति पनि आज देश विदेश चाहिँ शक्तिशाली राष्ट्रहरू अगाडि पुगेको छ नि, त्यो श्रमकै नीतिले श्रम गरेर परिश्रम गरेर अगाडि बढेको भन्ने कुरो आइरहँदाखेरि तर कैयौँ यहाँनिर हर्क साम्पाङको शिर निहुराउन खोजे, तर धेरै के भन्छन् भन्दाखेरि हर्क साम्पाङको इमान, इज्जत र प्रेस्टिजको कारणले चाहिँ शिर कहिले निहुरिँदैन। उनीसँग इमान छ, इज्जत छ, प्रेस्टिज छ, त्यही कारण हर्क साम्पाङको शिर तपाईँले बाँधेको फेडा जस्तै जहिले ठाडो हुन्छ भन्छन् क्या,
अब यो त उहाँले गर्नुभएको काम र लिनुभएको जिम्मेवारीले नै यो विषयमा चाहिँ प्रश्न पार्ने कुरा हो। उहाँले जुन तरिकाले अहिले काम गरिराख्नु भएको छ, अरूले पनि त्यही तरिकाले काम गर्यो भने देशमा उन्नति, प्रगति, विकास हुनमा कोही कसैलाई पनि समस्या हुँदैन। र उहाँले गरेको कामलाई हामीले चाहिँ नि नराम्रो भन्न चाहिँ मिल्दैन, किनभने के भएको छ भने सबै ठाउँमा बसेका नेपालीहरूले सम्भव भएर सकेको चाहिने सहयोग अब गरिरहेको अवस्था, जस्तो मान्छेहरूले जस्तो युकेमा बस्नुभएको मान्छेहरूले उहाँलाई धेरै सहयोग गर्नुभयो, त्यहाँनिर बरु के छ भने राज्यमा त्यहाँ काम गरे ट्याक्स तिर्नमा चाहिँ अलिकति आपत्ति माने, विदेशमा त यस्तो हुन्छ नि, क्यासमा र ट्याक्सको कुरा आउँछ, ट्याक्समा भन्दा क्यासमा काम गर्नु पाए हुन्छ भनेर त्यसरी चाहिँ श्रम गरेर बसेका मान्छेहरूले पनि लाखौँ लाखभन्दा धेरै चाहिँ सहयोगहरू चाहिँ गरिरहेका छन्।
तर भनिराखेका छन्। हो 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 सहयोग दिनुभयो।
यसैले पनि चाहिँ नि हर्क साम्पाङ कस्तो मान्छे हो, उसले कस्तो काम गरेको छ भन्ने कुरा चाहिँ यसले
होइन, हाम्रो समाज किन कोही एउटा व्यक्ति अगाडि बढ्न खोज्यो भने उसलाई छिर्की हानिहाल्नुपर्ने, तानिहाल्नुपर्ने, लडाइहाल्नुपर्ने, किन मान्छेको यति धेरै लोभ, स्वार्थ, मोह सर
अब यसमा चाहिँ नि सबैको एउटा चाहिँ नि स्वार्थ, तर यो स्वार्थको विषयमा चाहिँ मैले तपाईँलाई भने नेचुरली यो सबैमा हुन्छ, कसैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ, कम मात्रै हो।
कम हुन्छ?
जस्तो अब कोही कसैको धेरै भयो, हर्क साम्पाङको थोरै भयो होइन। अब मलाई चाहिँ यही नै लाग्छ, उहाँले अलिकति चाहिने यो चाहिँ निस्वार्थ ढङ्गले राम्रो काम गर्नुभयो होइन। उहाँले त्यो काम गर्दै गर्दाखेरि त
तर निस्वार्थ रूपमा काम गर्दाखेरि अख्तियारमा मुद्दा हालियो, हामीलाई प्रष्ट थाहा छ, सारा जनतालाई जाग जहेर छ, उनी एक रुपियाँ खाँदैन, उनी काठमाडौँ आउँदा जाँदाको खर्च पनि आफ्नो गोजीबाट तिर्नुहुन्छ, त्यो पनि हरेक ठाउँ साथीभाइसँग सरसापट गरेर तिर्नु भएको होला, कति ठाउँ क्रेडिट होला, कति के होला, हिसाब किताब मिला, तर उहाँले चाहनु भएको हो भने लाखौँ रुपियाँ गोजीमा हाल्न सक्नुहुन्थ्यो आनन्दले। कलम घुमाई घुमाई सिग्नेचर ठोकेको भएर उहाँले लाखौँ रुपियाँ खल्तीमा हाल्न सक्नुहुन्थ्यो, करोडौँ रुपियाँ खल्तीमा हाल्न सक्नुहुन्थ्यो। तर आज उहाँ आफूले खाएको चियाको पैसा चाहिँ आफ्नो तिर्नको लागि आफ्नो सेलेरी कुर्नुपर्छ। जुन मेयरको सेलेरी आउँछ नि, तलब आउँछ नि, त्यो तलब आएपछि मैले फलाना ठाउँमा खाएको चियाको पैसा तिर्छु अथवा त्यहाँ तिर्नुपर्नेछ भनेर यसो गर्नुहुन्छ। तर यति हुँदा हुँदैन उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्छ। कसैलाई आएला किन लाग्यो होला तपाईँको विचार?
होइन, यो मुद्दाहरू लाउने भनेको त केही स्वार्थी मान्छेहरूले आफूले खानु नपाउँदा, लाउनु नपाउँदा, आफूले त्यो उपभोग गर्नु नपाउँदाको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले र उहाँहरूको एउटा चाहिँ पोलिटिकल एजेन्डा मिलेको नमिलेको कारणले, विभिन्न स्वार्थको कारणले उहाँहरूले त्यो गर्नुभयो। तर मलाई चाहिँ के लाग्छ भने मेरो आत्मविश्वासले चाहिँ के छ भने हर्क साम्पाङलाई चाहिँ अख्तियारमा मुद्दै लाग्दै गर्दाखेरि, सर्वोच्च अदालतमा मुद्दै लाग्दाखेरि गरे पनि यो इस्युमा चाहिँ उहाँ चाहिँ गिल्टी हुनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। र त्यो तर एउटा कुरो के छ भने यो उहाँलाई हर्क साम्पाङको यो विरोध भन्नु भन्दाखेरि पनि हर्क साम्पाङप्रति आपत्ति भन्नुपर्दा नि हर्क साम्पाङलाई चाहिँ एउटा राम्रो मान्छे भएको कारणले सचेत गराउने काम गरेको हो भन्ने बुझेर हामीले चाहिँ उहाँसँगलाई चाहिँ यस्ता कुरालाई अलिकति पर राखेर वरपर सहयोग गर्नुपर्छ।
मिथ्या आरोपहरू लाग्ने गर्छ। होइन सर, अब होइन, उहाँ क्लिन छविको हुनुहुन्छ, उहाँले गर्नुहुन्न। यद्यपि आरोप लागिसकेपछि, मुद्दा लागिसकेपछि अथवा न्युज पेपरहरूमा न्युज आइसकेपछि त्यो रेकर्ड रहन्छ होइन। अब अहिले यो यति बेला हर्क साम्पाङ क्लिन छ भनेर थाहा हुन्छ, तर आजभन्दा पचासौँ वर्ष पछाडिका मान्छेहरूले हर्क साम्पाङ कस्तो मान्छे थियो भनेर गुगलमा सर्च गर्दा त त्यो रेकर्ड रहन्छ। हर्क साम्पाङलाई भन्ने मान्छेलाई पनि अख्तियारमा मुद्दा लागेको रहेछ, हर्क साम्पाङ भन्ने मान्छे पनि नक्कली माओवादी भनेर चन्दाको धन्दा गर्थ्यो रहेछ। जुन न्युज आयो नि हर्क साम्पाङ चन्दाको धन्दा गर्थे नक्कली माओवादी भनेर, त्यो त रेकर्ड त रहन्छ गुगलमा होइन। 50 वर्ष पछाडि त्यो मान्छेले सर्च गर्दाखेरि त्यो रेकर्ड अगाडि आउँछ। अनि आज जसले बुझेको छ हर्क साम्पाङ क्लिन चिट छन्, क्लिन छविका छन् भनेर बुझ्छौँ हामीले, तर त्यति बेलाको मान्छेले बुझ्दैन नि।
यो विषयमा चाहिँ उहाँले अब मलाई लाग्छ यो बेलाको हर्क साम्पाङको योगदान, उहाँले दिनुभएको कन्ट्रिब्युसनको विषयमा चाहिँ पक्कै पनि एउटा ऐतिहासिक हिस्टोरिकल एउटा नयाँ आइडियोलोजीबाट चाहिँ उहाँले काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले गरेका धेरै राम्रा कामहरू भएको कारणले गर्दाखेरि अब अहिलेको युगको मान्छेले यस्ता कुराहरूलाई चाहिँ सर्वे गरेर डिटेक्ट गरेर बुझ्न सक्छन् होला भन्ने मलाई चाहिँ लाग्छ होइन।
सेल्फ फिल्टर गर्नुपर्छ। ठिक छ सर, यता हाम्रो सन्तोषजी आउन चाहे।
त्यसले
अलिकति म सरलाई थोरै म आफै बोल्न चाहेँ क्या त्यो जातीय विभेदको बारेमा।
हजुर प्लिज प्लिज। हजुर।
हाम्रो कानुनमा र किताबमा पढ्दाखेरि हामीले बोल्दाखेरि चाहिँ ठिक छ, हामी सबै सम्मान छौँ भन्ने देखिन्छ। त व्यवहारिकतामा हेर्ने हो भने चाहिँ जातीय विभेद नेपालमा प्रष्टै देखिन्छ क्या, यथार्थ कुरो। अब उदाहरणको लागि म तपाईँलाई हर्क साम्पाङकै तपाईँले नाम लिनुभयो होइन, उहाँ किराँती राई भएकै नाताले गर्दाखेरि उहाँलाई धेरै यो चाहिँ आरोपहरू प्रत्यारोप चाहिँ अरू समुदायबाट लागेको देखिन्छ। जस्तै अब अहिले बालेन शाह हुनुहुन्छ काठमाडौँको होइन, उहाँ त एउटा हिन्दू भएको नाताले उहाँलाई चाहिँ बढी समर्थन गरेको म देख्छु। यो यथार्थ कुरो हो, यो मान्छेले सबै मान्छेले यो फिल गर्नुपर्ने कुरो। किन भन्दाखेरि हर्क साम्पाङ र बालेन शाहको बिचमा तपाईँ कम्पेरेटिभ स्टडी गर्नु त यथार्थ कुरो हो। पहिले चाहिँ तपाईँ के पहिले एजेन्डा चाहिँ हर्क साम्पाङको के थियो भन्दाखेरि हर्क साम्पाङको पहिले एजेन्डा चाहिँ पानी खुवाउने थियो। उहाँले त सकि नसकी आफूले गरी नगरी सबै खोलाबाट पानी लिएर जनतालाई दिइराख्नु भएको छ नि त।
हो
अब बजेट नभएर पो केन्द्रमा आएको त, पहिले एजेन्डा उहाँले सफल गर्नुभयो।
हो हो।
अब यतापट्टि बालेन शाहजीको चाहिँ पहिलो एजेन्डा के थियो भन्दाखेरि उहाँले चाहिँ काठमाडौँमा भएका फोहोर मैलालाई व्यवस्थापन गर्छु भन्नुभएको थियो क्या। एउटा चाहिँ इनअर्ग्यानिक र अर्ग्यानिकलाई छुट्याउने, तपाईँको अर्ग्यानिकलाई चाहिँ उहाँले फर्टिलाइजरको रूपमा बनाएर कृषकहरूलाई प्रदान गर्छु भन्नुभएको थियो। त्यो कहाँ पुग्यो अहिले थाहा छैन। अनि अर्को तपाईँको यो तपाईँ इनअर्ग्यानिक भनेको चाहिँ प्लास्टिकहरूलाई चाहिँ कन्भर्ट गरेर रिसाइकल गरेर फ्याक्ट्रीहरू इन्डस्ट्रीमा चाहिँ प्रयोग गरेर विभिन्न सरसामान बनाउँछु भन्दै हुनुहुन्थ्यो। अब त्यो 3.5 वर्ष हुन लागिसक्यो, त्यसमा केही देखिएन। पहिलो एजेन्डामा त उहाँको आकाश पाताल फरक भयो नि त होइन, यथार्थ कुरो क्या यो चाहिँ तपाईँ रेकर्डै हेर्नुहोस् पुरानो होइन।
हो हो हो।
र हर्क साम्पाङको बेरोजी जिरो हुन्छ, अझै पनि पैसा नपुगेर उहाँले त होइन मागेर पनि लगाइराख्नु भएको छ। तर यतापट्टि हाम्रो बालेन शाहज्यूको बेरोजी हेर्नु 40-50% हुन्छ, यथार्थ हो कि होइन ल भन्नुहोस् त यो।
हो।
तैपनि उहाँलाई सहयोग गर्नु, उहाँलाई असहयोग गर्नु भने चाहिँ के देख्यो भन्दाखेरि यो चाहिँ जातीय कुरा पनि भयो, धार्मिक कुरो पनि भयो, यो चाहिँ यथार्थ कुरो हो। कतिले बोल्नु चाहँदैन होइन, तर यो चाहिँ स्पष्ट कुरो हो के यदि हर्क साम्पाङ अधिकारीज्यू भएको भए नि यहाँ माहौलै अर्को हुन्थ्यो भने मतलब जति अहिले उहाँलाई क्रिटिसाइज गर्नुहुन्छ जति समुदायले त्यो कम हुन्छ भन्नु खोजेको मतलब।
होइन,
सबैभन्दा जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ भन्दाखेरि स्थानीय जनताहरूको कुरा सुन्ने हुनुपर्छ र स्थानीय जनताहरू जुन जनताबाट चाहिँ उहाँले भोट पाएर आउनु भएको छ नि त्यो जनताहरूलाई चाहिँ साथमा लिएर जानु पर्यो के। त्यो चाहिँ हर्क साम्पाङले 100% गर्नुभएको छ है। अरू जनप्रतिनिधिले पनि कोहीले त गर्नु भएको होला, तर काठमाडौँमा नि हेर्ने भने बालेन शाहजीले पनि त्यो गर्न सक्नु भएको छैन, तर उहाँ चुक्नु भएको छ, उहाँले गर्नु भएको छैन, त्यही पनि उहाँ चाहिँ हाई हाई होइन।
चुक्नु भएको छ।
उहाँ चाहिँ अहिले यो जुन लोकतान्त्रिक गणतन्त्रमा हाम्रो मेयर साहब हुनुभएको छ नि, उहाँको यो संविधानलाई मानेर आउनु भएको छ क्या, उहाँ प्रश्नै गर्नुहुन्छ होइन। तर बालेन शाहको त्यो पनि छैन क्या,
होइन, बालेन शाहको राजनीतिक पृष्ठभूमि छैन। उहाँ रेप गीत गाउनुहुन्थ्यो, कलाकार हो, पपुलर हुनुभयो, जित्नुभयो, काम धेरै नगरे पनि सबैको वाह वाह पाउनुभयो, स्याबासी पाउनुभयो होइन, लोकप्रियता बढ्यो।
छैन त्यही त। त्यसैले त मैले होइन
तर हर्क साम्पाङ योभन्दा अगाडि तपाईँको दुई दुई पटक चुनाव लडिसकेको मान्छे, भारत र नेपालको सिमानामा गएर नेपालको झन्डा फहराउँदै भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा लगाउने मान्छे, पटक पटक प्रहरी गिरफ्तारमा परेर हिरासत बसिसकेको मान्छे।
सर, त्यसैले त मैले तपाईँलाई के भन्नु खोजेँ, जाति भेदभाव छ भन्नु खोजेको क्या, यीबाट प्रश्न देखिन्छ नि त। यदि हर्क अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने हर्क साम्पाङ 100मा 100 छ भने ठिक छ, बालेन पनि 70 चाहिँ छ भन्दिनँ म, तर 70 छ, तर 70 चाहिँ छ।
होइन, बालेन नराम्रो भन्न खोजेको होइन हामीले। राजनीतिक दलबाट आएका मेयरहरूभन्दा बालेनले बेटर गरेका छन्, तर जति गर्नु भने त्यति चाहिँ भएन भन्न खोजेको भन्दा।
कहाँ म काठमाडौँको निवासी बुढानीलकण्ठको म होइन, थाहा छ त हामीलाई कति कुराहरू त होइन। उहाँले इम्प्रुभ चाहिँ गर्नुभएको छ, तर यथेष्ट उहाँको भिजन के हो थाहा छैन नि त, कुन तन्त्र उहाँ कुन तन्त्र मान्दै हुनुहुन्छ होइन, के हो कसो कम्युनिस्ट हो कि के हो होइन होइन।
हो हो, राजावादी हो कि कम्युनिस्ट हो कि काङ्ग्रेस सिद्धान्तको हो कि होइन?
अब
भारतवादी हो कि अमेरिकावादी हो?
अब यहाँ सुन्नुहोस् न, अब तपाईँको जति पनि अहिले एक छाक गरी खानेहरूलाई नि उहाँले अहिले प्रहरी लाएर के गर्दै हुनुहुन्छ नि, त्यो गर्नुभन्दा अगाडि उहाँले एक वर्ष अगाडि नै उहाँले एउटा भिजन बनाएर त्यसलाई सही ठाउँमा सदुपयोग गरेर त्यसलाई ठाउँ दिएर चाहिँ उहाँले त्यो गर्नु राइट हुन्थ्यो क्या। किन भन्दा अब उहाँ अमेरिकाको हुनुहुन्छ होइन, युनिभर्सिटीको हुनुहुन्छ, त्यस्तो ठाउँमा त समय दिएर टाइम टाइममा मान्छेलाई गरी खान दिएको छ भनेदेखि नेपाल जस्तो गरिब देशमा नदिनु भन्ने छ त अनि तर व्यवस्थापन पहिले गर्ने त्यसपछि हटाउँदा ठिक हुन्थ्यो क्या, त्यो चाहिँ बेस्ट हुन्थ्यो होइन।
ठिक छ।
र म अहिले पनि भन्छु जातीय भेदभाव नेपालमा किताबमा चाहिँ नहोला, बोलीचालीमा नहोला, तर व्यवहारिक रूपमा हेर्ने हो भने यहाँ प्रष्टै छ र यसलाई चाहिँ सकेसम्म तपाईँ हामीले निमुखा बनाउनै पर्छ, अगाडि बढ्नै पर्छ, हामीले यसलाई सकेसम्म जिरोमा ल्याउनै पर्छ।
अब यता केशव सरतिर आउनु चाहे। अब धरानका मेयर हर्क साम्पाङकै भिजनमा त्यहाँ सुम्नीमा पारोङको प्रतिमा बन्दैछ। यहाँले अघि पनि अवगत गराउनु भयो, यहाँले आफै पनि भन्नुभयो बेलायतबाट पनि निकै सहयोग आयो भने अमेरिकाबाट के छ, के कस्तो हुँदैछ तपाईँहरूको त्यहाँ?
अमेरिकाबाट चाहिँ नि उहाँलाई सहयोग धेरै साथीहरूले गरिरहनु भएको छ, अलिकति चर्चामा नआएका कुरा मात्रै हो। भर्खरै पनि मलाई केही समय अगाडि हाम्रो अमेरिकामा भएको DMVP भन्छौँ, DC Maryland Virginia पेन्सिल्भेनियाको पूर्व सभापति त्यहाँको प्रकाश राईज्यूको परिवारहरूले उहाँहरूको आफन्तको नाममा चाहिँ 8-10 लाख रुपियाँ चाहिँ उहाँहरूले सहयोग गरेर गरिसक्नु भएको छ। र हामीलाई पनि तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो, संस्थामा कुरा उठाउनु पऱ्यो, सबैसँग चाहिँ नि यो अभियानलाई चाहिँ अगाडि राख्न लानु पऱ्यो भनेर उहाँले मलाई यहाँ आएको बेलामा कल पनि गर्नुभएको थियो। र अमेरिकाबाट त्यस्तै गरेर हाम्रो लीला राईले पनि 8-10 लाख चाहिँ नि सहयोगहरू उपलब्ध गरेर पठाइराख्नु भएको छ।
हो हो,
तर कस्तो भयो भने युकेमा चाहिँ उहाँ आफै जानुभएकोले गर्दाखेरि त्यहाँको सहयोग चाहिँ धेरै पनि आयो, धेरै चर्चा पनि भयो।
धेरै आयो। अब तपाईँहरूले लाने प्रोसेस केही छैन हर्क साम्पाङलाई अमेरिका
अमेरिकामा चाहिँ अब उहाँ नआउनु भएको र अलिकति कारणले भित्रभित्रै सामान्य सहयोग भएको कारणले गर्दाखेरि नसकेको थियो।
लाने इच्छा चाहना छ कि छैन सर? स्पष्ट भन्नुहोस् है आज।
अनि उहाँ हर्क साम्पाङ जस्तो मान्छेलाई हामीले अमेरिकामा एउटा समुदायको हिसाबले, संस्थाको जिम्मेवारीको हिसाबले र नेपाली नागरिक नै भएको हिसाबले र नेपालभित्रकै एउटा धरानको उन्नति प्रगतिको लागिले उहाँले नयाँ ढङ्गले चाहिँ अभियान गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई नबोलाउने भन्ने कुरा चाहिँ छैन। तर एउटा कुरा चाहिँ प्रष्ट रूपमा के भन्नुपर्छ भने हामीले जसरी युकेमा भएका सङ्घ संस्थाहरूले उहाँलाई सहयोग गर्नुभयो, त्यहाँको नेपालीहरूले सहयोग गर्नुभयो, त्यो परिस्थिति त्यस्तै चाहिँ अमेरिकामा हुन पनि सक्छ, नहुन पनि सक्छ।
होइन, युकेमा त नेपालीहरूको मेजोरिटी धेरै छ, धेरै पहिलादेखि बसोबास गर्दै आउनुभएको, उहाँको बन्दोबस्ती राम्रो छ।
तर होइन, अमेरिकामा मान्छे त कमी छ।
तर अमेरिकामा त्यति नहोला, किनभने युकेमा लाउरे पृष्ठभूमि होइन, त्यहाँ मेजोरिटी राम्रो छ, उहाँहरूको सङ्गठन बलियो छ युकेमा। तर अमेरिकामा त पछिबाट गएका नेपालीहरू हुन् होइन, मजदुरी गर्नुपर्छ त्यहाँ पनि। अनि युकेमा जस्तो सरकारी दाल भात, सरकारी तलब भत्ता खाएर त बस्नु पाइँदैन, किनकि युकेमा त सरकारी लाउरे हो त्यहाँ, अनि यो ब्रिटिस आर्मी हो नेपालीहरू धेरै जसो।
पाइन्न।
युकेमा चाहिँ छन् होला त्यहाँ अमेरिकनको आर्मीहरू, तर सीमित मात्रामा नगण्य रूपमा होलान्।
तर मैले तपाईँलाई भन्न खोजेको पनि त्यही नै हो। जस्तो नेपाल युकेले जति जुन लेभलमा गर्यो त्यो लेभलमा चाहिँ अमेरिका होला भन्ने मलाई लाग्दैन। तर हुँदै नहुने पनि फेरि होइन, सहयोग नगरेको अवस्था पनि होइन।
हुँदैन,
उहाँलाई चाहिँ नबोलाउने भन्ने कुरा पनि त्यो रहेन। उहाँ जस्तो मान्छेलाई एउटा नयाँ भिजन लिएर चाहिँ नि काम गर्दै गरेको मान्छेलाई अब हाम्रो ठाउँमा बोलाउनु पर्छ भन्ने हामीले चाहिँ चाहिने सोचाइ छ।
सोच चाहिँ हो।
तर त्यो समयले जुराउने कुराहरू हो। मैले अघि मुकुलुङको विषयमा पनि भने नि, अहिले उहाँले चाहिँ जे गर्नुहुँदैछ, जसले इन्भेस्ट गरिरहनु भएको छ, उहाँले अहिलेको लागि मात्रै नभएर पछिको लागि पनि सोच्नुहोस्, किनभने उहाँ त हाम्रै मान्छे हो नि त, उहाँलाई पनि हामीले बिगार्नु किन छ र, होइन?
जस्तै सर नि लाउरेको कुरा आयो, लाउरेको कुरा आइसकेपछि धरानलाई पनि लाउरेको सहरमा जोडिन्छ। अब धरानलाई लाउरेको सहर भनिरहँदाखेरि विशेष गरी लाउरेहरू त्यहाँनिर राई लिम्बूको बाहुल्यता बढी छ। के भनेर भन्छन् भने राई लिम्बूको बाहुल्यता भएकै कारणले हो या अन्य के कारणले धरानमा थुप्रै थुप्रै त्यहाँनिर क्षेत्रीय कार्यालयहरू थिए होइन, चाहिँ नि अन्य सङ्घ संस्था कार्यालय थुप्रै थुप्रै थिए त्यहाँनिर होइन। तर त्यो पछिबाट बिस्तारै कोही इटरी लगियो, कोही विराटनगर सारियो, कोही काठमाडौँ ल्याइयो, अनि धरानलाई उजाड बनाउँदै लगियो होइन। अब धरानबाट इटरी सार्नुपर्ने कारण के थियो, धरानबाट विराटनगर लानुपर्ने कारण के थियो? जसरी अहिले एयरपोर्ट बन्नेमा विभेद गरियो नि होइन, विराटनगरमा मापदण्ड विपरीत छ एयरपोर्ट त्यहाँ बन्नुहुने। कसरी मापदण्ड विपरीत छ भन्दाखेरि कुनै देशको सिमानाभन्दा तपाईँ 5 किलोमिटर 6 किलोमिटर त्यस्तै त्योभन्दा भित्र हुनुपर्ने भन्ने छ, तर त्यहाँ त एकदमै थोरै दूरी छ, त्यहाँ चाहिँ एयरपोर्ट बन्नु हुने, धरानमा बन्नु नहुने, यो एक प्रकारको विभेद हो भन्छन् के। तपाईँले के बुझ्नुहुन्छ यसलाई?
यो विषयमा चाहिँ मलाई के लाग्छ भनेदेखि पहिलो कुरो त अब धरानको जनताहरू सचेत हुनुपर्छ र राज्यले पनि त्यो दृष्टिकोणले हेर्नु भएन। र यो एयरपोर्टको कुराको सन्दर्भमा चाहिँ मलाई तपाईँले के भन्छ भने यो 5 दशकभन्दा अगाडि नै चाहिँ नि धरानमा चाहिँ एयरपोर्ट चाहिँ बन्नु पर्थ्यो र अब पनि बनाइनुपर्छ। किनभने धरानको मान्छेलाई चाहिँ अबको युगमा होइन, जस्तो अब अहिले म के भन्छु भने अहिलेको युगमा हिजो हाम्रो बाबुबाजेहरूले एउटा गाउँमा जन्मेर गाउँभन्दा वरपर नगई कतिले जीवन पनि गुमाए, कसैले आफ्नो त्यो गाडी पनि नदेखि पनि उहाँहरूले चाहिँ नि जीवन बिताउनु पर्ने बाध्यहरू भयो।
हो।
तर अहिले त गाउँमा त चाहिँ डाँडाकाँडामा त हाम्रो चाहिँ गाडीहरू पुगिसकेको अवस्था। हिजो चाहिँ टेलिफोनमा बोल्नको लागि चाहिँ एउटा टेलिफोन टावरमा चाहिँ गाउँभरिको मान्छे भएर बोल्नु पर्थ्यो। अहिले घाँस काट्नु जाँदाखेरि पनि चाहिँ गोजीबाट चाहिँ कमाइ गर्नु जाँदाखेरि पनि पोल्टोबाट चाहिँ फोन निकालेर बोल्नेको यो अवस्थामा अब धरानको मान्छे यो यत्रो परिवर्तन भइरहेको बेलामा धरानको मान्छे विराटनगर नै जानुपर्छ भन्ने चाहिँ यो चाहिँ एकदम मूर्खतापूर्ण।
जस्तै सर नि अब ठिक छ, यो बन्छ भन्ने त्यो पछि कुरो, तर म ठ्याक्कै यसमा जोडिहालेँ।
तर मलाई लाग्छ धरानमा एयरपोर्ट बन्छ र बन्नुपर्छ।
के भन्छन् भन्दाखेरि अहिलेको जमानामा एयरपोर्ट किन, नजिकै विराटनगर एयरपोर्ट छ, त्यहीँ झापामा एयरपोर्ट छ, त्यहाँ पनि 5-6 लेनको बाटो छ, त्यो पनि एयरपोर्ट चल्दैन, बनेको एयरपोर्ट कति चाहिँ प्रयोगविहीन छन्, घाटा छ भनिरहनु भएको छ कि प्लेन चढ्ने मान्छे पाउँदैन भन्ने छ। तर हाम्रो बुझाइ अलिकति फरक छ। प्लेन चढ्ने मान्छे यत्र तत्र प्रशस्त छन्, तर महँगीको मारमा छ होइन। अब तपाईँको यहाँबाट खोटाङ जानु पऱ्यो भने 8-10 हजार 10-12 हजार तिर्नुपर्छ, धरान इटारी जानु त्यसै 8-10 हजार तिर्नुपर्छ होइन। सर्वसुलभ बनाऊ, हरेक मान्छे प्लेन चढ्छ। एयरपोर्टमा अथवा प्लेनको टिकट सर्वसुलभ तरिकाले पाउने हो भने तपाईँको यहाँबाट धरान जानु 12-13 घन्टा बसमा लङ यात्रा गर्नुपर्छ। 12-13 घन्टासम्म किन चढ्थ्यो होला बसमा, जो कि आधी घन्टामा चाहिँ काठमाडौँदेखि धरान चाहिँ इटारी पुगिन्छ, धरान विराटनगर पुगिन्छ भने आधी घन्टामा पुगिन्छ सहज तरिकाले।
काठमाडौँ।
12-13 घन्टा लागेर छाद्दै र पाद्दै किन यात्रा गर्नु पर्थ्यो र को चाहन्थ्यो होला? सर्वसुलभ बनाउनु पर्यो। सर्वसुलभ बनाउनुलाई सरकारले कर घटाउनु पर्यो होइन, पेट्रोलियम पदार्थमा इन्धनमा लाग्ने कर घटाउनु पर्यो होइन। अनि कर घटायो भने टिकटको भाउ घट्छ, सर्वसुलभ हुन्छ, अनि सारा जनता चढ्छ। यो छ तपाईँको विचार के छ? यो के सहमत हुनुहुन्छ?
यो विषयमा त के भने सरकारले एउटा सोच्ने कुरा हो र बुझ्ने कुरा हो। जस्तो मैले अब म अमेरिकामा बसेको मान्छे होइन, त्यहाँनिर पहिला पहिला चाहिँ नि प्लेन बनिसकेपछि नेसनल एरोप्लेनहरू थियो, त्यस पछाडि इन्टरनेसनल बन्दै गइसकेपछि अब एकदम ह्युज रूपमा प्रगति गइसकेपछि मान्छेहरूले चाहिँ प्राइभेट एयरपोर्टहरू पनि त्यहाँनिर चाहिँ मान्छे बनाउन थालिसक्यो।
बनाउन थाले।
भनिसकेपछि अब नेपालमा चाहिँ तपाईँको चाहिँ नि काठमाडौँमा चाहिँ गाडी आउँछ भनेर, त्यहीँ विराटनगरमा एयरपोर्ट छ भनेर धरानमा चाहिँ एयरपोर्ट नबनाउनु भनेको यो ठुलो मूर्खता हुन्छ। यसले चाहिँ यस्तो खालको सोच, यो खालको नेतृत्वले चाहिँ एउटा आम जनतामाथि चाहिँ माकोले पाउने सुविधामा र एउटा ठुलो दुर्भाग्य बन्न सक्छ क्या। जस्तो कोही इमर्जेन्सी केसमा चाहिँ नि अब हेल्थकै इस्युमा जस्तो धरानमा चाहिँ हस्पिटलहरूको त पुरा सुविधा त हाम्रो छैन। कोही मान्छे धरानको मान्छेले त्यस्तो इमर्जेन्सी परेको खण्डमा त प्लेन छ त्यहाँदेखि चढ्यो भने त 30 मिनट 45 मिनटमा त चाहिँ काठमाडौँमा ल्यान्ड हुन पऱ्यो नि। तर यदि त्यहाँ त्यो नभइसकेपछि त धरानको मान्छे त विराटनगरदेखि आउनको लागि त विराटनगर आउनु नै 40-45 मिनट लाग्छ होइन।
हो हो,
यो चाहिँ एकदमै कस्तो छ भने यो कुराले चाहिँ एउटा हाम्रो संस्कारलाई सम्झिने हो भने, धर्म कर्मलाई सम्झिने हो भने, एउटा सामाजिक विचारधारा राखिने हो भने देशको नेतृत्व गर्ने जस्तो मान्छेले चाहिँ यस्तो नेगेटिभ कुरा गर्नु जतिको त्योभन्दा खराब र त्योभन्दा नेपाली जनताको दुर्भाग्य अर्को हुन सक्दैन।
केही होइन।
अलिकति सर यसमा म जोड्न चाहेँ।
जस्तै अब म यसमा जोडिहालेँ, त्यसपछि तपाईँ भन्नु प्लेन चढ्ने पेसेन्जर पाउँदैन भन्छन्, तर एयरपोर्टमा मान्छे हेर्नुहोस् डिले भएर कति चाहिँ त्यहाँ क्युमा बसिरहेका हुन्छन् होइन। फ्लाइट क्यान्सल भएर चाहिँ कति मान्छे त्यहाँ वेटिङमा हुन्छन्। अब यदि भनेकै समयमा प्लेन उड्ने हो भने, सर्वसुलभ तरिकाले टिकट पाउने हो भने धरानका मान्छे बिहानै काठमाडौँ आउँथे फ्लाइटमा, दिनभरि यहाँ अफिसको काम गर्थे अनि बेलुकाको फ्लाइटमा धरान फर्किन्थे, आफ्नै घरको मिठो मसिनो खोले फाँडो खाएर बस्थे। तर बसमा आउनुपर्छ, 2-3 दिन त जान्छ, समय बर्बादी भएन।
तपाईँले सही भन्नुभयो। त्यो दिनका दिन नभए पनि कम्तीमा हप्तामा चाहिँ अब चाहिँ अलिकति रिजनेबल खालको प्राइजहरू राखिदिएको खण्डमा धरानवासीहरूले चाहिँ नि अब काठमाडौँ काम गरेर विभिन्न
धरान मात्रै होइन, हाम्रो खोटाङ, ओखलढुङ्गा, सोलु, ताप्लेजुङ, त्यहाँदेखि दार्चुला, बैतडी।
अब यो विकसित मुलुकहरूमा यो अहिले तपाईँले भने जस्तै छ होइन। चाहिँ नि अब ट्याक्सीसमा बसेको मान्छेहरूले न्युयोर्कमा काम गरिराखेको हुन्छ, न्युयोर्कमा बसेका मान्छेहरूले ट्याक्सीसमा काम गरिराखेको हुन्छ। एभ्री फ्राइडे चाहिँ हेर्ने हो भने त्यहाँनिर चाहिँ शनिबार आइतबार छुट्टी भएको कारणले गर्दाखेरि फ्राइडे र मन्डे चाहिँ फ्लाइट अलिकति महँगो पनि हुन्छ र धेरै प्याक पनि हुन्छ, टिकट पाउन पनि गाह्रो हुन्छ। यो तपाईँले भनेको प्रक्रियामा चाहिने आजको दिनमा विदेशमा मात्रै छ भने भोलिको दिनमा चाहिँ हाम्रो देशमा नहोला भन्न पनि सकिन्न।
सकिँदैन।
त्यसले गर्दा यो खालको सोच र विचारका साथ हिजो हामी के थियौँ र आज के छ भन्नु भन्दाखेरि पनि भोलि कसरी जाने र भोलिको दिनलाई चाहिँ कसरी, हिजोको दिन त गइ नै सक्यो, आजको दिन पनि जाँदै नै छ, अब भोलिको दिनलाई चाहिँ अब कसरी राम्रो बनाउने भन्ने विषयमा सोच र विचारहरू चाहिँ
हजुर, हो, अगाडि बढ्नुपर्छ। जसरी हामी यथास्थितिवादी भन्दा प्रगतिवादी बन्नु पर्यो होइन।
हजुर, प्रगतिवादी हुनु पर्यो,
यथास्थितिवादीको त कामै छैन, किनभने बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ भन्छन् नि होइन।
कामै छैन। हजुर।
यथास्थिति होइन, प्रगतिवादी सोच र विचारधाराले अगाडि बढ्नु पर्यो भनिन्छ। सन्तोष सर के भन्नु खोज्दै हुनुहुन्थ्यो?
मैले चाहिँ यसमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि अब जातीय विभेद भन्ने कुरा थियो नि है, यी पनि प्रष्ट देखिन्छ क्या। अब धरानमा प्रायः जसो हेर्ने भने राई लिम्बू समुदाय बढी छन् होइन, अन्य समुदायहरू त कम छ नि त। अब म बच्चामा चाहिँ बाउले मलाई त्यहाँ हाम्रो ब्रिटिस क्याम्प थियो क्या, बुवा पनि मेरो लाउरे हुनुहुन्छ होइन, उहाँले चाहिँ प्रेसिडेन्ट थाप्दा मलाई त्यहाँ लानुहुन्थ्यो। अब त्यत्रो ठुलो वेलफेयर थियो क्या पहिले धरानमा, त्यो समेत पोखरामा सारियो। ल हेर्नुहोस् त, त्यो राजनीति गरेर धरानलाई चाहिँ यो राई लिम्बूलाई सिताउनै पर्छ भनेर चाहिँ त्यहाँको पनि रणनीति गरेर राष्ट्रिय स्तरबाटै नै षड्यन्त्र रचे जस्तो मलाई अनुभव हुन्छ क्या। अब यसको विभिन्न म कारणहरू तपाईँलाई दिन सक्छु क्या। धरानमा भएका जति पनि मेन मेन त्यहाँको इन्डस्ट्री फ्याक्ट्रीहरू थियो, चर्चित कार्यालयहरू थियो, तिनीहरू सबै विराटनगरतिर सारियो। त्यो किन सारियो त भन्दाखेरि त्यहाँका राई लिम्बूहरू ब्रिटिसमा जो कार्यरतहरू हुनुहुन्छ उहाँलाई चाहिँ ब्याक गर्नुको कारण नै जस्तो मलाई लाग्छ क्या। अब धरानमा तपाईँको एयरपोर्ट त्यहाँ बन्यो भने नि विराटनगर च्याम्मै सुक्छ, तर कम्फर्टेबल त धरानमा हो नि त। अब तपाईँको विराटनगरमा चढ्ने प्यासेन्जर कहाँ छ त बढी? 70% त तपाईँको माथिल्लो भेगको छ, धनकुटा भयो, उदयपुर भयो, धरान भयो, सबै मान्छेहरू त्यहीँको उडेर काठमाडौँ आउँछ। अब त्यसलाई चाहिँ पोज नदिने, अब विराटनगर लगेर झन् तपाईँले भने जस्तो 3-4 दिन लगाइदिने हो त। 3-4 दिन यो अर्थमा लाग्छ कि त्यहाँ त तपाईँको कहिले कुहिरो लाग्ने, कहिले तपाईँको त्यहाँ पानी जमेर समुद्रै हुने होइन सर। ती कुराले गर्दाखेरि त मान्छे त लम्बियो नि त। कोही मान्छे बस्ने मान्छे पनि काठमाडौँ उपचारको लागि ल्याउँदा मान्छे बाटोमा मरे पनि सक्छ क्या। अब त्यसलाई चाहिँ सरकारले नछुट्याउनु भनेको के हो त, एउटा षड्यन्त्र गरेर चाहिँ हाम्रो समुदायलाई ब्याक गर्नु जस्तो मलाई लाग्छ क्या। यो मैले सिधै बोल्दाखेरि यो देख्छु क्या मैले। र अर्को कुरो चाहिँ मैले के भन्नु खोजेको छु भन्दाखेरि अब तपाईँको जातीय विभेद छैन छैन भन्छौँ नि हामी, जातीय विभेद चाहिँ राष्ट्रिय स्तरबाटै नै भित्री रूपमै षड्यन्त्र रूपमै लागेको हो कि भन्ने पनि मेरो अलिकति बुझाइ र मान्यता छ क्या सर। अब यसको प्रश्न तपाईँलाई मैले उदाहरण दिनु पर्दाखेरि अब हर्क साम्पाङले जति पनि क्रियाकलाप गर्नु भएको छ नि, उहाँलाई चाहिँ किन राष्ट्रिय स्तरबाटै चाहिँ अलिकति उहाँलाई अवरोध आइरहेको छ त होइन? उहाँले गरेको काम त सही छ त, तर अन्य दलका नेताहरूले अन्य मान्छेहरू लगाएर, कहिले धार्मिक लगाएर, कहिले पार्टीगत लगाएर चाहिँ उहाँलाई किन ब्याक गर्नु खोजिन्छ त, दुःख दिनु खोजिन्छ त? यो पनि त हो नि, नत्र त उहाँले गरेको काम जो मान्छे एक रुपियाँ नखाने, देशको लागि खट्ने, त्यस्तो मान्छेहरूलाई दुःख दिनु, अब उ गर्नु, अब्सट्याकल गर्नु भने चाहिँ के हो त होइन सर? म्याक्सिमम् तपाईँ हेर्नुभयो भने चाहिँ हाम्रो समुदायबाट कोही मान्छेहरू माथि जानु खोज्छ भने त्यसलाई चाहिँ तपाईँको विभिन्न कुराहरू प्रयोग गरेर होइन कसरी ब्याक गरिन्छ भन्ने प्रश्न देखिन्छ। र हजुरलाई एउटा कुरा म के भन्नु चाहेँ भने हजुरले पनि एमाले एमाले मात्र नभन्नुहोस् है सर। तपाईँको अहिलेको सरकार भनेको नि कङ्ग्रेसको चाहिँ छैन र, कङ्ग्रेसले चाहिँ के विज्ञप्ति जारी गरेको छ र मुकालमा नगर भनेर, माओवादीले गरेको छैन र? यिनीहरू भन्ने मात्रै एउटा हुन्छ, तर भित्रभित्र रूपमा चाहिँ यिनीहरू तिनवटा दल नै भित्रको यिनीहरूको पनि मिक्सअप छ क्या सर, हुन्छ क्या।
साँठगाँठ
तपाईँले चाहिँ मलाई प्रायः प्रश्न म देख्छु है, एमाले एमाले भन्नुहुन्छ, तर वास्तवमा के कङ्ग्रेसले चाहिँ यहाँ विज्ञप्ति जारी गरेको छ मुकुलमा नगर भनेर?
होइन, त्यो त तपाईँको नेतृत्व जसको छ उसलाई भन्ने हो होइन।
सर सुन्नु न, माओवादीले चाहिँ भनेको छ र, नेतृत्व त अहिले कङ्ग्रेसको पनि छ नि
होइन, नेतृत्व होइन, सरकारमा छ काङ्ग्रेस, तर नेतृत्व चाहिँ एमाले को तर्फबाट, एमाले पार्टीको तर्फबाट प्रधानमन्त्री, किनभने नेपालमा कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ होइन।
सर, यसो नि त। अनि हो क्या सर, तर सुन्नु न
यदि बेला केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो भने पनि चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, किन यसो भन्ने कुरा आउँछ। यसलाई अन्यथा नलिनु। हामीले पार्टीलाई विभेद गरेको होइन, हाम्रो लागि कुनै पनि पार्टीसँग लेना देना छैन, कुनै पार्टीको एक गिलास चिया खाएको छैन होइन।
सर, यसो नि सर, यसो क्या होइन त्यो त सर,
चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, हामीले आजसम्म कुनै पार्टीको एक गिलास चिया खाएका छैनौँ।
तर सर मेरो भनाइ नि,
तर जो जो चाहिँ अगाडि हुन्छ नि, जसको नेतृत्वमा सरकार हुन्छ उसैलाई भन्ने हो। तपाईँको घरमा छोराछोरीले गल्ती गर्छ, तर फल्नाको छोराले किन यसो गर्यो, फल्नाको छोरीले किन यसो गर्यो, बाउको नाम आउँछ नि, त्यति मात्रै हो। हामीले एमाले भनेर कुरा काटेको होइन है, काङ्ग्रेस भनेर त्यस्तो कुरा काटेको होइन, माओवादी भनेर भनेको होइन है।
तर यसो क्या सर,
हामीले गलत नबुझिदिनु हो यहाँले।
अब मेरो कुरा तपाईँ सुन्नु होला होइन, तर यो तिनवटा दल छ नि, यिनीहरूको मनमा चाहिँ त्यो नहोस् है भन्छ कि यिनीहरू। भने मतलब हामीले हाम्रो जुन जुन फाइदा हुन्छ नि हामीलाई, अब जस्तै तपाईँको किराँत प्रदेश नहोस् है भन्छ यिनीहरूले भित्री मनबाट होइन, यिनीहरूले मुकुलुमा केबल कार बनाउनै पर्छ भन्छ मनबाट यिनीहरूले। त्यस्तो प्रकारको सोचाइ उनीहरू मनबाट छ क्या यिनीहरू तिनवटा दलमा। नत्र भए त अहिलेसम्म कङ्ग्रेसले चाहिँ के हेर्दा भयो त, विज्ञप्ति तपाईँको जारी गरेको छ एउटा, यसो गर्नुहुन्न भनेर। अब तपाईँले अहिले त्यो हाम्रो योगेश भट्टराईले आज विज्ञप्ति जारी गर्नुभएको सुनेको छ नि त, त्यसको विरुद्धमा चाहिँ के बोल्नुभयो त हाम्रो प्रचण्डज्यूले होइन? के बोल्नुभयो त अहिलेसम्म? के बोल्नुभयो त तपाईँको शेरबहादुर देउवाले त भन्नुहोस् त? उहाँले पनि बोलिदिनु पऱ्यो नि त। उहाँहरू भने मतलब एउटालाई बोल्नु लाउने भित्रभित्रमा समर्थन गर्ने, जसरी पनि हामी किराँत समुदायलाई ब्याक गर्ने, राई लिम्बू समुदायलाई पछाडि पार्ने।
पक्कै पक्कै पनि सन्तोषजी, हामीले कुनै जातीयता कुरा गर्न खोजेको होइनौँ, साम्प्रदायिकता कुरा गर्न खोजेको होइनौँ। यहाँ चाहिँ जातीय सद्भाव, धार्मिक सहिष्णुता हुनुपर्छ। यो धर्म त्यो धर्म, यो जात त्यो जात भनेर हामी कोही पनि नलडौँ, कोही पनि विभेद नपरौँ, सबै समान हौँ, हामी नेपाली हौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने हामी रणनीति लिनुपर्छ। नत्र यो देश जहिले पनि दलदलमा फसिरहन्छ। जबसम्म हाम्रो सोचले प्रगति विचारधारा अपनाउँदैन, जब हामीले हाम्रो सोचले प्रगतिले छलाङ मार्दैन, तबसम्म हामी गरिबीको रेखा पनि रहिरहनुपर्छ। हाम्रो सोच बदल्नुपर्छ, प्रगति विचारधाराको हुनुपर्छ, अनि मात्र यो देशले प्रगति गर्छ, यो देशको जनताले सुख शान्ति समृद्धि पाउँछ भन्ने हाम्रो मुख्य आशय हो। हामीले कुनैलाई कसैलाई जातीय लान्छना लाउन खोजेको होइन, कसैले धार्मिक आक्षेप लाउन खोजेको होइन। हामी सबै जाति, सबै भाषा, सबै धर्म, हामी एउटै नेपाली। पक्कै पनि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। के छ सर, अन्तिममा केही छ सर?
अन्तिममा अब मैले अहिलेको रिसेन्ट इस्युलाई चाहिँ भन्नु पर्यो। जस्तो अब यो मुकलुङमाको विषयमा चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भने, जसले त्यहाँनिर त्यो केबल कार स्थापना गर्नु, त्यहाँको जनताको विपरीत धारणा गर्नु खोजिरहेको छ हुनुभएको छ, उहाँलाई म एउटा कुरो के भन्नु भने आजको दिनमा तपाईँले साम दाम दण्ड भेद अथवा पुलिसलाई प्रयोग गरेर, फोर्सलाई प्रयोग गरेर अथवा त्यहाँको केही विशेष व्यक्तित्वहरूलाई आफ्नोपन बनाएर आज तपाईँले यो स्थापना गर्नुभयो भने पनि यो चाहिँ भोलिको दिनमा चाहिँ समस्या आउने हो। यसमा चाहिँ तपाईँलाई ग्यारेन्टी गर्छु। त्यसले गर्दाखेरि यसको विकल्प सोचेर त्यहाँको जनताको चाहिने भावनालाई, धारणालाई बुझेर तपाईँ चाहिँ वैकल्पिक वेमा अगाडि लाग्नुहोस्। आज तपाईँले चाहिने प्रशासनलाई प्रयोग गरेर विभिन्न वेबाट पनि तपाईँले स्थापना गर्नु भने म यो कुरा चाहिँ म ग्यारेन्टी ठोक्काका साथ दिन्छु, भोलि त्यहाँनिर विभिन्न समस्याहरू आउँछन्। त्यसले गर्दाखेरि तपाईँ चाहिँ तपाईँको विचार, तपाईँको भावनालाई सचेत हुँदै संशोधन भएर फरक वेबाट अगाडि बढ्नलाई चाहिँ मैले अनुरोध गरेँ।
सचेत रहन आग्रह। हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र तपाईँहरू सबैलाई समय दिनुभयो,
हस्
धन्यवाद
धन्यवाद।
हस् हस्।
सर, धन्यवाद।